माननीय हर्क साम्पाङज्यूको बारेमा प्रश्न गर्न चाहन्छु। उहाँले स्ट्याटस लेख्नु भएको थियो, अब के भनेदेखि सेवा सुविधा चाहिँ बराबर हुनुपर्छ, अब मन्त्रीहरूलाई पनि होइन भने हुनुहुँदैन भन्नुभएको थियो। सेवा सुविधा पाउनुको लागि अब 10 सिट जित्नुपर्छ भनेर उहाँलाई संविधानको खास नलेज नभएको कि खास कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब यसो छ, धरानका चाहिँ मात्र नभएर सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित माननीय हर्क साम्पाङ भोलि संसदको औपचारिक बैठक सुरु हुँदैछ। आज ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्यको रूपमा, संसदको ज्येष्ठ सदस्यको रूपमा काङ्ग्रेसका अर्जुन नरसिंह केसीले चाहिँ भोलि सभामुखको चाहिँ भूमिकाको लागि राष्ट्रपतिबाट भर्खर शपथ चाहिँ खाइसक्नु भएको छ। त्यसकै लागि देशैभरिबाट 275 सांसदहरू, त्यसमा 165 चाहिँ प्रत्यक्ष निर्वाचित सांसद र बाँकी 110 समानुपातिक सांसदहरूको जमघट भोलि चाहिँ जुन जेनजी आन्दोलनको जगमा भएको संसद विघटनपछि प्रतिनिधि सभाको विशेष निर्वाचनको चाहिँ परिणामपछि रास्वपाले झन्डै 2/3 चाहिँ 182 प्राप्त गरेको छ 275मा। अब त्यो सदनको मिटिङ बैठक ऐतिहासिक बैठक हुन गइरहेछ। सर्वप्रथम म सदनको बैठकको सफलताको कामना गर्दछु र तमाम चाहिँ निर्वाचित सांसदहरू प्रत्यक्ष हुन् र चाहिँ समानुपातिक हुन्, सबैको सफल कार्यकालको एकमुष्ट रूपमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
हजुर,
र अब तपाईँको प्रश्नमा आएँ। अब उहाँले संविधान पढ्नै भएन, उहाँ पढ्नु नै हुन्न भनेर म आरोप लाउँदिनँ, किनभने उहाँले पढ्नु नै भएको होला। संविधान त 10वटा चाहिँ संविधान त भन्नाले संसद चाहिँ परिचालन कार्यविधि अनुसार चाहिँ 10जना संसद पुगेका राजनीतिक दलका चाहिँ राजनीतिक दलहरूले चाहिँ स्वकीयको भूमिका पाउँछन्, स्वकीय पाउँछन् र कम्तीमा चाहिँ राष्ट्रिय दल भए पनि 10 चाहिँ पुग्नुपर्छ भनेर त्यो चाहिँ ऐनमा अर्थात् त्यो कार्यविधिमा लेखिएको छ होइन।
ऐनमा छ। हजुर
त्यो कुरा उहाँले पढ्नु नै भएन, उहाँ चाहिँ सुनेर मात्र चाहिँ राजनीति गर्नुहुन्छ भनेर फेरि मैले भने साम्पाङको चाहिँ सबैभन्दा धेरै खरो उत्रिने भनेर मलाई नाम पनि लागेको छन्। मैले फेरि त्यसरी नै चाहिँ चर्चा परिचर्चा गर्ने भएको कारणले उहाँले कम्तीमा राष्ट्र दल भइसकेपछि त्यो स्वकीयको सुविधा पाउनुपर्छ भनेर उहाँले मत जाहेर गर्नुभएको होला, जोड दिनुभएको होला, दाबी गर्नुभएको होला सर्वजितजी यसमा चाहिँ।
सन्तोष सर, हिजो तपाईँले धरानको मेयर भइराख्दा पनि अहिलेको माननीय हर्क साम्पाङज्यू केही होइन भन्नुहुन्थ्यो, तर तपाईँहरूको भनौँ न अस्ति प्रतिनिधि सभाको सदस्यमा चुनाव उठ्नु भएको थियो मनोज भट्टराई, अब सूर्यबहादुर भट्टराई पनि हो, उहाँले त पूर्वको सबैभन्दा ठुलो शक्ति त हर्क साम्पाङ माननीय हो भनेर स्वीकार गर्नुभयो त, तपाईँले किन स्वीकार गर्न चाहनु?
हो, होइन, म स्वीकार्छु। म जनताभन्दा ठुलो मान्छे होइन। जनताले जे चाहिँ मैले एउटा नेपाली कम्युनिस्ट पार्टीको इमान्दार, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ लाई जिताउनुपर्छ भन्ने सिपाही भएको कारणले चुनाव नभइन्जेलसम्म, चुनावसम्म मेरो जिम्मा भनेको नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई जिताउने जिम्मेवारी थियो, मेरो कर्तव्य थियो, मेरो काम थियो। त्यतिखेर मैले हर्क साम्पाङलाई जसरी पनि हराउनुपर्छ भनेर मैले हर्क साम्पाङको राजनीतिक मृत्यु हुनुपर्छ, Harka Sampang should be politically death भनेर मैले बोलेको हो।
भन्नुभयो।
तर मैले विपक्षीहरू काङ्ग्रेसको, एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यति मात्र होइन उज्यालो पार्टीको र सबैभन्दा चर्चामा अब सशक्त विपक्षी त हर्क साम्पाङ थिए।
हजुर हजुर
अनि हर्क साम्पाङलाई मजाले प्रहारै गरेको नि मैले। राजनीतिक रूपमा मृत्यु हुनुपर्छ भनेर बोल्ने त मै हो नि, तर मैले भौतिक रूपमा मृत्यु हुनुपर्छ त भनेको होइन नि।
हजुर
मैले विपक्षीहरूको मनोबल गिरोस्, हामी जसरी पनि जितौँ भन्ने हिसाबबाट बोलेको पो त।
हजुर
जुन दिन चाहिँ निर्वाचन सक्यो, निर्वाचन सकेपछि जनताले हर्क साम्पाङलाई चुने। अनि जनताले हर्क साम्पाङलाई चुनिसकेपछि मैले पनि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हाम्रो माननीय हो, सुनसरी क्षेत्र नम्बर 1 को माननीय हो।
हजुर।
त्यसो भएको कारणले म शक्ति मान्छु नि, कसले मान्दैन भनेको छ। तर हाम्रो मनोजजीले शक्ति मान्नुभयो, राम्रै गर्नुभयो। अब मैले पनि शक्ति मान्छु, किन जनताभन्दा म ठुलो होइन नि त।
पूर्वको चम्किलो तारा भन्छ हर्क साम्पाङलाई।
चम्किलो तारा हो या होइन त्यो तपाईँको कुरा हो। मैले शक्ति माने त, माननीय माने त। अनि माननीय शक्ति मान्दाखेरि तपाईँकै भाषामा त पूर्वको चम्किलो तारा पनि होला। अनि त्यसो भइसकेपछि मलाई एउटा लोकतन्त्रमा जुन तरिकाले प्रतिस्पर्धाबाट जो कोही चाहिँ जनताबाट चुनिएर आउँछ, त्यो केन्द्रीय सांसद होस् अर्थात् प्रतिनिधि सभाको सदस्य होस् या प्रदेश सांसद होस् या स्थानीय निकायको चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू हुन्।
हजुर। हजुर। हजुर।
चुनावमा त तछाड र मछाड। मैले तपाईँलाई एउटा दृष्टान्त पनि दिन चाहन्छु। फर इक्जाम्पल, अमेरिकामा चाहिँ डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी, म हमेसा यो उदाहरण दिने गर्छु, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको हार्स चाहिँ प्रेसिडेन्सियल अर्थात् राष्ट्रपतीय चुनाव भयो।
हजुर। हजुर। हजुर।
त्यतिखेर उनीहरूको चाहिँ एउटा सिस्टम के छ भने टेलिवाइज टेलिकास्ट र चाहिँ हार्स डिबेट हुने गर्छ, जसमा रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प र चाहिँ डेमोक्रेटिक पार्टीको तर्फबाट कमला हेरिस, दुईटाको यस्तो चाहिँ टेलिकास्ट डिबेट हुन्छ, एक अर्कालाई व्यक्तिगत रूपमा पनि लान्छना लगाउन पछि पर्दैन।
हजुर।
किनभने अमेरिका त उन्नत लोकतन्त्रको कुरा गरिरहेछ, डेभलप डेमोक्रेसीको कुरा गरिराखेछ र डोनाल्ड ट्रम्प भनेको त वान अफ the powerful चाहिँ प्रेसिडेन्ट पनि भयो, पहिलो कार्यकाल पनि खाएको।
हजुर। हजुर।
कमला हेरिस भनेको भाइस प्रेसिडेन्ट हो, उपराष्ट्रपति हो।
हजुर।
उनीहरू बिचमा चाहिँ हार्स डिस्कसन हुन्छ, उनीहरूमा चाहिँ गाली गलोज हुन्छ।
हुन्छ, राजनीतिमा हुन्छ कि सर?
तर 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 यहाँ सुन्नु न, मलाई त्यो टुङ्ग्याउँदिनँ। तर चुनाव सकेपछि बिर्स्यो नि त।
बिर्स्यो।
अनि हामीले पनि चुनाव सकेपछि हर्क साम्पाङ त हामीले चाहिँ राजनीतिक रूपमा मृत्यु होस्, हर्क साम्पाङ काम लाग्दैनन्, हर्क साम्पाङ चाहिँ स्टन्टबाज हुन्, हर्क साम्पाङ चाहिँ चटके हुन्, हर्क साम्पाङ चाहिँ लफङ्गा हुन्, हर्क साम्पाङ पढ्दैनन्, संविधान पढ्दैनन्। अब दुनियाँ भन्यौँ नि हामीले, दुनियाँ भन्यौँ नि। तर त्यो जनताले चुनेपछि हामीले भनेको त देख्नु भएको छ तपाईँले।
तपाईँहरूको भनौँ न पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डज्यू पटक पटक प्रधानमन्त्री हुनुभयो, तर त्यो हेर्नु त पश्चिममा त्यो तुइन विस्तारमा कहिले लाग्नु भएन। गर्दा त हुँदा नेताले चाह्यो भने त हुँदो रहेछ नि त। अहिले संसदीय पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङले अभियानै सुरु गरेर पैसा पनि एकदमै राम्रो सहयोग आइरहेको छ। राम्रो नेता हो भने त जनताहरूले लाई जसरी भए पनि सुविधाको लागि त सक्दो रहेछ नि त। अहिले त जनताहरूले के भन्नु थाल्नु भने सच्चा कम्युनिस्ट त हर्क साम्पाङ पो रहेछ त, पटक पटक प्रधानमन्त्री हो भने त नेपालै बनाउँछ भन्दैछ।
जनताले
तपाईँहरूको पार्टी किन चुको पटक पटक प्रधानमन्त्री हुँदा नि यस्तो तुइन विस्तार गर्ने कामहरूमा?
त्यो ट्विन विस्तार गर्ने काम, पहिलो कुरा ट्विन विस्तार गर्नुपर्छ भन्ने कुरामा सबै पार्टीका नेता नेतृत्वहरू, जसमा काङ्ग्रेसका, एमालेका, चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका चाहिँ पार्टीका नेता नेतृत्वहरू चुकेकै हुन्। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरालाई ढाँटढुट गर्दा राम्रो ठहर्दैन। सत्यवादी नेता नेतृत्व हुनुपर्छ भन्ने सन्दर्भमा पुराना भन्दा पनि स्थापित नेता नेतृत्व, पार्टी र नेता नेतृत्व चुकेको कुरामा चाहिँ मैले यो कुरा पनि भन्न चाहन्छु। तर योभन्दा महत्त्वपूर्ण कुरा अब आगामी दिनमा हर्क साम्पाङले उठाउनु भएको, त्यसमा पनि केपी शर्माले मेरो कार्य, केपी शर्मा ओली, खडग प्रसाद ओलीले मेरो कार्यकालमा म ट्विन जसरी पनि विस्थापित गर्छु भनेर चाहिँ पहल कदमी लिएका थिए। तर त्यो चाहिँ बोलीमा मात्र सीमित भयो।
भनौँ न नेपालमा तपाईँहरूले धेरै राजनीतिकर्मी भए पनि मेरो नजरमा अहिलेको नेपालको किङ मेकर भनेकै बालेन्द्र रवि हर्क हो भन्छ जनताले पनि, म पनि त्यही भन्छु। अहिले जनताले त दुई तिहाई नै अब भनौँ न संविधान संशोधन नै गर्ने छेउछाउ दिएको हो नि बहुमत त। तपाईँहरूले हिजो 10 वर्ष जनयुद्ध गर्दा नि यति ल्याउनु सक्नु भएन। वास्तवमा भन्नुपर्दा आम जनताहरूले के भन्दैछ भने नि सर, अब 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्यो भने यो पार्टीले 20-25 वर्ष देश हाँक्ने हो, बनाइहाल्छ। तर यिनीहरू पनि मिलेन र काम गर्नु सकेन भने चाहिँ प्रतिपक्षमा बसेको भनौँ न संसदीय पार्टी नै हो फ्युचरमा राजनीतिमा अर्को चुनावमा नम्बर वान भन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले बल्ल एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। त्यो महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई धन्यवाद। अब म तपाईँले प्रश्न गर्नुभएको छ, तपाईँले यताउता नगरिकन सुन्नुहोस्। श्रम संस्कृति पार्टी जसले जेसुकै भने पनि एउटा उदायको शक्ति हो, तर प्रतिपक्षमा बस्न योग्य मात्र शक्ति भएको छ अहिले। तिमी अहिले प्रतिपक्षमा मात्र बस है, दायाँ बायाँ नगर भनेर जनताले वर्गीकरण गरिदियो श्रम संस्कृति पार्टीले। अब यो देशको बागडोर, यो देशको शासन सत्ता, यो देशलाई समुन्नत चाहिँ एउटा देशको रूपमा अगाडि बढाउने पार्टी राष्ट्र स्वतन्त्र पार्टी हो भनेर जनताले चाबी बुझाइदिएका छन्। त्यो कुरा सत्य हो। त्यसमा रवि भन्दा पनि बालेन शाहको क्रेज, काठमाडौँ चाहिँ महानगरपालिकामा उहाँले देखाउनु भएको चाहिँ कामको चाहिँ परिणाम, जसले गर्दाखेरि इतिहासमा तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, अहिलेसम्म भएको नभएको घटना, मधेसी मूलका छोरा, मधेसी मूलका प्रतिनिधि, तराई मूलका प्रतिनिधि यो देशको प्रथम प्रधानमन्त्री बन्दैछ। त्यो पनि सानै उमेरमा, अर्थात् 35-36 वर्षको उमेरमा शक्तिशाली प्रधानमन्त्री बन्दैछन्।
अभियसली त्यही पनि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री।
त्यसले गर्दा सर्वप्रथम मैले लेखेर, बोलेर, चाहिँ स्ट्याटस पोस्ट्याएर मैले बालेन शाहको सफल कार्यकालको शुभकामना र हार्दिक बधाई दिइसकेको छु। तपाईँकै मिडिया मार्फत पनि बालेन शाह मधेसी मूलका प्रथम प्रधानमन्त्री, तराई मूलका प्रथम प्रधानमन्त्री, सफल इन्जिनियर, सफल ऱ्यापर पनि, कलाकार पनि त हो, सफल चाहिँ काठमाडौँ उपमहानगरपालिकाका मेयरलाई हार्दिक बधाई। र तपाईँको सबैले मिलाएर लानुहोस्, सानो चाहिँ चित्त नबनाउनुहोस्। रविको पनि निकै ठुलो भूमिका छ होला, रविको सन्दर्भमा मेरो रिजर्भेसन केही होला, तर रविलाई, बालेन शाहलाई, राष्ट्र स्वतन्त्र पार्टीलाई काम नगर्ने छुट छैन। अब काङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको, राष्ट्र स्वतन्त्र पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको, सबै सबै पार्टीहरूको चाहिँ तपाईँहरूले मेन्डेट लिनुभएको छ। तपाईँहरूलाई असफल हुने कुनै पनि चाहिँ विकल्प छैन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता तथा चर्चित अभियन्ता पनि हुनुहुन्छ सन्तोष सर। हजुरलाई स्वागत छ सालका सिल्चुङ मिडियामा।
धन्यवाद,
आरामै हुनुहुन्छ?
आराम छु।
आज अलिकति म सुरुमै धरानका चर्चित माननीय हर्क साम्पाङज्यूको बारेमा प्रश्न गर्न चाहन्छु। उहाँले स्ट्याटस लेख्नु भएको थियो, अब के भनेदेखि सेवा सुविधा चाहिँ बराबर हुनुपर्छ, अब मन्त्रीहरूलाई पनि होइन भने हुनुहुँदैन भन्नुभएको थियो। सेवा सुविधा पाउनुको लागि अब 10 सिट जित्नुपर्छ भनेर उहाँलाई संविधानको खास नलेज नभएको कि खास कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब यसो छ, धरानका चाहिँ मात्र नभएर सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित माननीय हर्क साम्पाङ भोलि संसदको औपचारिक बैठक सुरु हुँदैछ। आज ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्यको रूपमा, संसदको ज्येष्ठ सदस्यको रूपमा काङ्ग्रेसका अर्जुन नरसिंह केसीले चाहिँ भोलि सभामुखको चाहिँ भूमिकाको लागि राष्ट्रपतिबाट भर्खर शपथ चाहिँ खाइसक्नु भएको छ। त्यसकै लागि देशैभरिबाट 275 सांसदहरू, त्यसमा 165 चाहिँ प्रत्यक्ष निर्वाचित सांसद र बाँकी 110 समानुपातिक सांसदहरूको जमघट भोलि चाहिँ जुन जेनजी आन्दोलनको जगमा भएको संसद विघटनपछि प्रतिनिधि सभाको विशेष निर्वाचनको चाहिँ परिणामपछि रास्वपाले झन्डै 2/3 चाहिँ 182 प्राप्त गरेको छ 275मा।
अब त्यो सदनको मिटिङ बैठक ऐतिहासिक बैठक हुन गइरहेछ। सर्वप्रथम म सदनको बैठकको सफलताको कामना गर्दछु र तमाम चाहिँ निर्वाचित सांसदहरू प्रत्यक्ष हुन् र चाहिँ समानुपातिक हुन्, सबैको सफल कार्यकालको एकमुष्ट रूपमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
हजुर,
र अब तपाईँको प्रश्नमा आएँ। अब उहाँले संविधान पढ्नै भएन, उहाँ पढ्नु नै हुन्न भनेर म आरोप लाउँदिनँ, किनभने उहाँले पढ्नु नै भएको होला। संविधान त 10वटा चाहिँ संविधान त भन्नाले संसद चाहिँ परिचालन कार्यविधि अनुसार चाहिँ 10जना संसद पुगेका राजनीतिक दलका चाहिँ राजनीतिक दलहरूले चाहिँ स्वकीयको भूमिका पाउँछन्, स्वकीय पाउँछन् र कम्तीमा चाहिँ राष्ट्रिय दल भए पनि 10 चाहिँ पुग्नुपर्छ भनेर त्यो चाहिँ ऐनमा अर्थात् त्यो कार्यविधिमा लेखिएको छ होइन।
ऐनमा छ। हजुर,
त्यो कुरा उहाँले पढ्नु नै भएन, उहाँ चाहिँ सुनेर मात्र चाहिँ राजनीति गर्नुहुन्छ भनेर फेरि मैले भने साम्पाङको चाहिँ सबैभन्दा धेरै खरो उत्रिने भनेर मलाई नाम पनि लागेको छन्। मैले फेरि त्यसरी नै चाहिँ चर्चा परिचर्चा गर्ने भएको कारणले उहाँले कम्तीमा राष्ट्र दल भइसकेपछि त्यो स्वकीयको सुविधा पाउनुपर्छ भनेर उहाँले मत जाहेर गर्नुभएको होला, जोड दिनुभएको होला, दाबी गर्नुभएको होला सर्वजितजी। यसमा चाहिँ
तर संविधान ऐन कानुनभन्दा माथि त कोही पनि हुँदैन नि।
हुँदैन हुँदैन। तर उहाँले दाबी त यो संविधान अब उहाँलाई त्यो स्वकीय सचेतक, स्वकीय भन्दै रहेछु, सचेतकको चाहिँ 10 जनाभन्दा मुनिका चाहिँ राजनीतिक दलहरू त्यसमा चाहिँ अहिले तत्काल हामीले देखेको कुरा चाहिँ के देखिन्छ भने श्रम संस्कृति पार्टीको 7वटा र राष्ट्रिय दल भएको अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको 5वटा। यी दुईटाले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी त पहिला राष्ट्रिय दल भइसकेको हो, पछाडि यो फेरि चाहिँ त्यो सचेतकको पनि पाइसकेको हो। तर अहिले अब त्यो अहिलेको चाहिँ निर्वाचनमा ऊ घटुवा भयो, उसको चाहिँ 14वटाबाट स्वात्त घटेर कतिवटा घटेछ भन्दाखेरि लगभग 9वटा घटेछ होइन। उसलाई त्यो भइसकेपछि उसले पनि चाहिँ सचेतक नपाउने भयो, श्रम संस्कृति पार्टीले पनि सचेतक नपाउने भयो। संविधान त अर्थात् नियम कानुन त अर्थात् त्यो संसद सदन परिचालन त्यो प्रावधान अन्तर्गत त्यो नभइसकेपछि चाहिँ उहाँले दाबी गर्न पाउनुहुने भयो। तर उहाँको माग चाहिँ पुरा गर्नको लागि त्यहाँनिर सदनमा संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा उहाँले थाहा नभएर गरेको म भन्न चाहन्न, तर उहाँले दाबी गर्नुभएको होला।
सन्तोष सर, हिजोसम्म धरानको माननीय हर्क साम्पाङ संविधान पढ्नुहुन्न, बुक स्टडी गर्नुहुन्न भनेर तपाईँले आरोप प्रत्यारोप लाउनुहुन्थ्यो। अब तपाईँले नेपाली कम्युनिस्ट पार्टी छोडेर यता संस्कृति पार्टीतिर आउने भनौँ न धार देखियो होइन तपाईँको आजदेखि?
त्यो तपाईँ पत्रकारहरूले आफूले प्रश्न सोद्धाखेरि त्यो सकारात्मक, नकारात्मक या जसरी चाहिँ गेस्टलाई चाहिँ वक्तालाई निचोरेर भित्रीय कुरो ल्याउने तपाईँले प्रयत्न, पहल र ट्याक्टिस लाउनुभयो, तपाईँलाई धन्यवाद।
हजुर,
तर म आफै अहिलेसम्म त्यो मानसिकतामा छैन।
तपाईँ पनि त।
यद्यपि चुनाव हारेको छ नेपाली कम्युनिस्ट पार्टी, यद्यपि नेकपा एमाले चुनाव हारेको छ, यद्यपि काङ्ग्रेस चुनाव हारेको छ, तर काङ्ग्रेसको लिडरसिपले, नेपाली कम्युनिस्ट पार्टीको लिडरसिपले, एमालेको लिडरसिपले, चुनाव हारेका पार्टीहरूको लिडरसिपले किन हामी फेल भयौँ, किन हामी चुनाव हार्यौँ?
हजुर
हाम्रो चाहिँ कार्यक्रमले काम गरेन कि, हाम्रो लिडरसिपले काम गरेन कि, अथवा नेता नेतृत्वले काम गरेन कि, एजेन्डा योजना विचारले काम गरेन कि, योजना विचारलाई संशोधन गरेर फेरि कम्युनिस्ट पार्टी या चाहिँ काङ्ग्रेस एमालेका चाहिँ एमालेलाई बिउताउनको विकल्प छैन, समीक्षा गरेर निर्मम समीक्षा गरेर अगाडि बढ्नुको विकल्प छैन।
हजुर, सन्तोष सर, वास्तवमा भन्नुपर्दा तपाईँ पनि त एउटा पदको लागि र भनौँ न कुर्सीको लागि र ऊको लागि त लिप्तै भन्छ नि त जनताले।
कसरी लिप्त भएछु म?
अब तपाईँको इच्छा आकाङ्क्षा ठुलो छ, अब नेपाली कम्युनिस्ट पार्टीमै बस्यो भने त अब धरानको मेयरको टिकट पाइँदैन भन्ने बजारतिर हल्ला पनि आइसक्यो। तपाईँलाई श्रम संस्कृति पार्टीले प्रदेश सदस्यमा टिकट दियो भने पनि तपाईँ उठ्नुहुन्छ भन्ने बजारमा हल्ला पनि आएको छ। यो पद चाहिँ राजनीतिमा चाहिँदै रहेछ है, शक्ति, कुर्सी।
तपाईँले जुन कोणबाट प्रश्न गर्दै हुनुहुन्छ त्यो कोणबाट तपाईँको त्यो सोधनी जुन तरिकाबाट अगाडि बढाउँदै हुनुहुन्छ त्यो तपाईँले सोध्न पाउनुहुन्छ।
हजुर,
तर म पदमा लिप्त छु। सन्तोष लिम्बू चाहिँ पद लोलुपतामा चाहिँ अति पद लोलुप र लोभी मान्छे हो भनेर तपाईँहरूले भन्दा मलाई आफैलाई चाहिँ त्यसो गर्ने हुँदाखेरि मलाई श्रम संस्कृति पार्टीका जिम्मेवार मान्छेहरूले, त्यति मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार मान्छेहरूले होइन, यो चाहिँ प्रतिनिधि सभाको चुनाव हुनुभन्दा अगाडि नै होइन मलाई त्यो चाहिँ त्यस्तो चाहिँ अफरहरू नआएको होइन क्या।
अफर आइसक्यो,
पद लोलुपै भएको भए तपाईँ जतिको मान्छे, पढे लेखेको मान्छे, सङ्गठन गर्ने मान्छे, अभियान चलाउने मान्छे भनेर मलाई त्यो साथीहरूले तपाईँ जतिको नभनेको होइन क्या।
बोल्नु पनि सक्ने, श्रमदान गर्नु पनि सक्ने।
अब त्यो चाहिँ के हो, म आफैले आफैले त्यसरी म पाइ र आफू खतरा भन्नु त हुँदैन।
हजुर, तर
तर पद लोलुपै भएको भए म त्यतिखेर, पद लोलुपै भएको म त्यतिखेर चाहिँ चुनाव उठेर हारे पनि म चाहिँ प्रतिनिधि सभामा चाहिँ हारियो है, के बिग्रो त भन्ने साथीहरूले भनेका पनि हुन्। अनि त्यतिखेर पद लोलुपै भएको म त्यतिखेर कुदेर जान्थेँ नि त। अनि म जतिको मान्छेलाई मैले त्याग गर्ने
तपाईँहरूले त माननीय हर्क साम्पाङलाई हराउनुपर्छ मनोजले जित्छ भन्ने व्यक्ति हो नि त तपाईँलाई त्यो किताबमा। पछिल्लो समय बजारमा किन तपाईँकै पार्टीका, तपाईँकै नेता, तपाईँकै कार्यकर्ता साथीहरूले अब नेपाली कम्युनिस्ट पार्टीका भनौँ न चर्चित नेता सन्तोष लिम्बू सायद अर्को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीतिर जानुहुन्छ कि संसदीय पार्टीतिर जानुहुन्छ, धार चेन्ज गरिसक्यो भने किन तपाईँमाथि आरोप लाउँछ त सबैजनाले?
होइन, मैले आरोप लगाएको सुनेको छुइनँ। आरोप कसैले लाउँछन् भनेदेखि चाहिँ उनीहरूले लाउन पाउँछन्, लोकतन्त्रमा त्यो आरोप लाउने उनीहरूको अधिकार हो।
हजुर
मैले त्यसलाई सामान्य रूपमा लिन्छु। मलाई मेरो पार्टीका जिम्मेवार सदस्यहरूले, मेरा सहयोद्धाहरूले, मेरा नेता नेतृत्वहरूले, मेरा कार्यकर्ताले त्यो तरिकाले आरोप लगाएको भनेर मैले आधिकारिक रूपमा सुनेको छैन।
हजुर
तपाईँहरूले सुन्नुभयो भनेदेखि उनीहरूले जसले आरोप मलाई त्यसरी भने त्यो लोकतन्त्रमा उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको रूपमा म लिन्छु।
हजुर
त्यस्ता आरोप मात्र होइन, मैले तपाईँको चाहिँ मिडिया अगाडि धेरै कुरा बोलिसकेको छु, जसमा भौतिक आक्रमण समेत खाएको मान्छे।
हजुर
तपाईँले भनेको चाहिँ म अरूले गाली भन्छन्, म आशीर्वादको त बाढी आएको मान्छे म।
हजुर
त्यस्ता आरोपलाई मैले सामान्य रूपमा लिन्छु। म यथार्थ जुन दिनसम्म नेपाली कम्युनिस्ट पार्टीको विचारधारा, जुन दिनसम्म नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा, जुन दिनसम्म नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रम मलाई मनपर्छ, यसले देश बनाउँछ भन्ने लाग्छ, त्यो दिनसम्म नेपाली कम्युनिस्ट पार्टीको म कार्यकर्ता हुँ।
हजुर हजुर
नेपाली कम्युनिस्ट पार्टीको म सशक्त सिपाही हुन चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीको म नेता नेतृत्व हुन चाहन्छु। त्यसो भएको कारणले गर्दा मलाई यस्ता आरोपहरूले छुने पनि छैन।
हजुर। सन्तोष सर, हिजो
र जुन दिनदेखि सुन्नुहोस्, जुन दिनदेखि मलाई विश्वास लाग्दैन, फेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व विश्वास लाग्दैन, नेपाल कम्युनिस्ट पार्टीले अगालेको विचारधारा विश्वास लाग्दैन, कार्यक्रम मलाई कार्यक्रमहरूले यो देश विकास गर्ने सन्दर्भमा काम लाग्दैन भन्ने मलाई लाग्छ, त्यो दिनदेखि मैले औपचारिक रूपमा नेपाली कम्युनिस्ट पार्टी त्याग्न पनि त सक्छु नि।
हजुर हजुर
यो मेरो त यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि त।
हजुर हजुर।
तर अहिलेसम्म मैले तपाईँले भने जस्तो प्रश्नको चाहिँ वरिपरि पार्टी त्याग्ने, श्रम संस्कृति पार्टीबाट उठ्ने अनि रासपाबाट उठ्ने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने मैले सोचेको छैन।
सन्तोष सर, हिजो तपाईँले धरानको मेयर भइराख्दा पनि अहिलेको माननीय हर्क साम्पाङज्यू केही होइन भन्नुहुन्थ्यो, तर तपाईँहरूको भनौँ न अस्ति प्रतिनिधि सभाको सदस्यमा चुनाव उठ्नु भएको थियो मनोज भट्टराई, अब सूर्यबहादुर भट्टराई पनि हो, उहाँले त पूर्वको सबैभन्दा ठुलो शक्ति त हर्क साम्पाङ माननीय हो भनेर स्वीकार गर्नुभयो त, तपाईँले किन स्वीकार गर्नु चाहनु?
हो, होइन, म स्वीकार्छु। म जनताभन्दा ठुलो मान्छे होइन। जनताले जे चाहिँ मैले एउटा नेपाली कम्युनिस्ट पार्टीको इमान्दार, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ लाई जिताउनुपर्छ भन्ने सिपाही भएको कारणले चुनाव नभइन्जेलसम्म, चुनावसम्म मेरो जिम्मा भनेको नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई जिताउने जिम्मेवारी थियो, मेरो कर्तव्य थियो, मेरो काम थियो। त्यतिखेर मैले हर्क साम्पाङलाई जसरी पनि हराउनुपर्छ भनेर मैले हर्क साम्पाङको राजनीतिक मृत्यु हुनुपर्छ, Harka Sampang should be politically death भनेर मैले बोलेको हो।
भन्नुभयो।
तर मैले विपक्षीहरू काङ्ग्रेसको, एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यति मात्र होइन उज्यालो पार्टीको र सबैभन्दा चर्चामा अब सशक्त विपक्षी त हर्क साम्पाङ थिए।
हजुर हजुर
अनि हर्क साम्पाङलाई मजाले प्रहारै गरेको नि मैले। राजनीतिक रूपमा मृत्यु हुनुपर्छ भनेर बोल्ने त मै हो नि, तर मैले भौतिक रूपमा मृत्यु हुनुपर्छ त भनेको होइन नि।
हजुर
मैले विपक्षीहरूको मनोबल गिरोस्, हामी जसरी पनि जितौँ भन्ने हिसाबबाट बोलेको पो त।
हजुर
जुन दिन चाहिँ निर्वाचन सक्यो, निर्वाचन सकेपछि जनताले हर्क साम्पाङलाई चुने। अनि जनताले हर्क साम्पाङलाई चुनिसकेपछि मैले पनि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हाम्रो माननीय हो, सुनसरी क्षेत्र नम्बर 1 को माननीय हो।
हजुर।
त्यसो भएको कारणले म शक्ति मान्छु नि, कसले मान्दैन भनेको छ। तर हाम्रो मनोजजीले शक्ति मान्नुभयो, राम्रै गर्नुभयो। अब मैले पनि शक्ति मान्छु, किन जनताभन्दा म ठुलो होइन नि त।
पूर्वको चम्किलो तारा भन्छ हर्क साम्पाङलाई।
चम्किलो तारा हो या होइन त्यो तपाईँको कुरा हो। मैले शक्ति माने त, माननीय माने त। अनि माननीय शक्ति मान्दाखेरि तपाईँकै भाषामा त पूर्वको चम्किलो तारा पनि होला। अनि त्यसो भइसकेपछि मलाई एउटा लोकतन्त्रमा जुन तरिकाले प्रतिस्पर्धाबाट जो कोही चाहिँ जनताबाट चुनिएर आउँछ, त्यो केन्द्रीय सांसद होस् अर्थात् प्रतिनिधि सभाको सदस्य होस् या प्रदेश सांसद होस् या स्थानीय निकायको चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू हुन्।
हजुर हजुर हजुर
चुनावमा त तछाड र मछाड। मैले तपाईँलाई एउटा दृष्टान्त पनि दिन चाहन्छु। फर इक्जाम्पल, अमेरिकामा चाहिँ डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी, म हमेसा यो उदाहरण दिने गर्छु, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको हार्स चाहिँ प्रेसिडेन्सियल अर्थात् राष्ट्रपतीय चुनाव भयो।
हजुर हजुर हजुर
त्यतिखेर उनीहरूको चाहिँ एउटा सिस्टम के छ भने टेलिवाइज, टेलिकास्ट र चाहिँ हार्स डिबेट हुने गर्छ, जसमा रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प र चाहिँ डेमोक्रेटिक पार्टीको तर्फबाट कमला हेरिस, दुईटाको यस्तो चाहिँ टेलिकास्ट डिबेट हुन्छ, एक अर्कालाई व्यक्तिगत रूपमा पनि लान्छना लगाउन पछि पर्दैन।
हजुर
किनभने अमेरिका त उन्नत लोकतन्त्रको कुरा गरिरहेछ, डेभलप डेमोक्रेसीको कुरा गरिराखेछ र डोनाल्ड ट्रम्प भनेको त वान अफ the powerful चाहिँ प्रेसिडेन्ट पनि हो, पहिलो कार्यकालको पनि खाएको।
हजुर हजुर
कमला हेरिस भनेको भाइस प्रेसिडेन्ट हो, उपराष्ट्रपति हो।
हजुर।
उनीहरू बिचमा चाहिँ हार्स डिस्कसन हुन्छ, उनीहरूमा चाहिँ गाली गलौज हुन्छ।
हुन्छ, राजनीतिमा हुन्छ कि सर?
तर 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 यहाँ सुन्नु न, मलाई त्यो टुङ्ग्याउँदैन। तर चुनाव सकेपछि बिर्स्यो नि त।
बिर्स्यो।
अनि हामीले पनि चुनाव सकेपछि हर्क साम्पाङ त हामीले चाहिँ राजनीतिक रूपमा मृत्यु होस्, हर्क साम्पाङ काम लाग्दैनन्, हर्क साम्पाङ चाहिँ स्टन्टबाज हुन्, हर्क साम्पाङ चाहिँ चटके हुन्, हर्क साम्पाङ चाहिँ लफङ्गा हुन्, हर्क साम्पाङ पढ्दैनन्, संविधान पढ्दैनन्। अब दुनियाँ भन्यौँ नि हामीले, दुनियाँ भन्यौँ नि। तर त्यो जनताले चुनेपछि हामीले भनेको त देख्नु भएको छ तपाईँले।
हजुर।
अब पत्रकारका साथीहरूले पो अगाडिको मैले बोलेको हालेर काटेर हालिरहेको छ, के गर्नु त?
तर सर एउटा कुरा, पछिल्लो समयमा हर्क साम्पाङ शक्ति हो भनेर तपाईँ पनि अलिकति नरम हुनुभयो
अहिले त बोलेको छुइनँ नि त। म नरम भएको छुइनँ। जनताले चुनेको चाहिँ शक्तिलाई हामीले मान्नुपर्छ लोकतन्त्रमा। म नरम भएको होइन, म सचेत लोकतन्त्रवादी हो। सचेत लोकतन्त्रवादीले, लोकतन्त्रको पक्षधरले जनताले चुनेको शक्तिलाई अनावश्यक एट्याक गर्नु हुँदैन।
सर। एक थरी तपाईँको विरोधीहरूले सन्तोष लिम्बू हिजो नेपाली कम्युनिस्ट पार्टीमा चिनिनु पनि भएको थिएन, देखिनु पनि भएको थिएन, पर्दा पछि मात्रै हुनुहुन्थ्यो। तर धरानका अब पूर्व मेयर हर्क साम्पाङसँग जब उहाँको चाहिँ अब मेयर हुँदाखेरि, अहिले त माननीय हो, लफरा परेपछि चर्चा परिचर्चाले आकाश चुमेको हो। हर्क साम्पाङसँगै चुनाव लड्ने कुरा गर्नुहुन्थ्यो, तर हर्क साम्पाङ हेर्दा हेर्दा मेयर त्यागेर पनि अब माननीय भइसक्यो, सन्तोष लिम्बूको छाँटकाट छैन राजनीतिमा, चुनाव लड्ने हैसियत बनाएन भन्छ हौ तपाईँलाई। खास किन आँट नगर्नु भयो तपाईँ?
तपाईँले चाहिँ हर्क साम्पाङका सपोर्टरहरूले, हर्क साम्पाङका अनुयायीहरूले, धराने जनताहरूले, साम्पाङका अनुयायी पनि नभनौँ न, सबै चाहिँ शुभचिन्तकहरूले चाहिँ सोधेको प्रश्न गर्दै हुनुहुन्छ त होइन त? तपाईँलाई भर्सक सोध्न लागेको प्रश्न यो सन्तोष लिम्बूलाई यो प्रश्न चाहिँ सोधिदिनु नि भने होला सायद। तपाईँलाई धन्यवाद त्यो प्रश्नको लागि। पहिलो कुरा, म दुई तिनवटा कारणले गर्दा मैले चुनाव लड्नुपर्छ भन्ने कुरोमा चाहिँ म ब्याक सरेको। पहिलो कुरा, म स्टडी गर्दैछु, अरू चर्चा परिचर्चा नगरौँ।
हजुर
म स्टडी गर्दैछु, म अध्ययन गर्दैछु, मैले पर्याप्त त्यसको लागि टाइम हुन्छ, म त्यता केन्द्रित छु, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा, म जोसुकैले चाहिँ चुनाव लडुन् पार्टीभित्रबाट पार्टी बाहिरबाट, त्यति सहज रूपमा चुनाव लडेर पनि जनताको सेवा गर्न जाने हो। त्यसो गर्दाखेरि मै चाहिँ मेयरको उम्मेदवार हो, मै प्रदेश संसदको उम्मेदवार हो, मै प्रतिनिधि सभाको उम्मेदवार हो भनेर म मेरो विकल्प पनि साथीहरू छन्, कमरेडहरू छन्, सहयोगदारहरू छन्। त्यसो हुँदाखेरि साथीहरू लड्छन् भने मैले किन दाबी गर्ने? दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा चाहिँ मेरो के चाहिँ हो भनेदेखि पार्टीले मूल्याङ्कन गर्यो भने, सङ्गठनले मूल्याङ्कन गर्यो भने, साथीहरूले लड्नुपर्छ तपाईँ जतिको मान्छे भने म तयार हुने हो। पहिलो मैले भनिहालेँ, म पढ्दैछु, स्टडी गर्दैछु, टाइम मेरो त्यो भएको कारणले म टाइम दिन सक्दिनँ भनेको।
हजुर।
दोस्रो कुरा, साथीहरूलाई पालो दिने, साथीहरूले लड्छौँ भन्दैछ भने मौका दिने टाइपको म मान्छे परेँ। तेस्रो कुरा चाहिँ म के परेँ भनेदेखि तपाईँलाई भनिहालेँ, म साथीहरूले लु लड्नु भिड्नुहोस्, मूल्याङ्कन सङ्गठन र पार्टीले मूल्याङ्कन गर्यो भने म तयार हुने मान्छे।
तपाईँ खास यो राजनीतिमा आउनुभएको लामो समय भइसक्यो, 25 वर्ष भइसक्यो
अनि मैले तपाईँले प्रश्न सोधेको अर्को प्रश्नको उत्तर पनि दिन्छु म। अनि तपाईँले अनि हर्क साम्पाङ जुन तरिकाले अभियन्ताको रूपमा उदाउनु भयो, उहाँलाई मैले भनेको छु, अहिले माननीय हुनुभयो, अगाडि धरानका मेयर हुनुहुन्थ्यो र उहाँप्रति मैले उहाँको चाहिँ श्रम अभियानको सन्दर्भमा आत्मसात गरेर मन वचन र कर्मले म सहयोग गर्ने मान्छे हो।
भन्नुहुन्छ यो।
फरक पार्टीमा भएर पनि, फरक चाहिँ सङ्गठनमा भएर पनि, फरक लाइन पक्रेर पनि, त्यसो भएको कारणले गर्दा म हर्क साम्पाङको कारणले नउदाको मलाई चाहिँ लोकप्रिय चाहिँ बन्दै भइन भन्ने पक्षमा छैन। मलाई प्लस पोइन्ट भयो म उदाउनु, तर कुनै बेला म चाहिँ कोशी योजना विराटनगर हुँदा राष्ट्रिय न्युजहरूमा म छाकै मान्छे हो। मैले भनेको छु, तपाईँले यो सोधिरहनुहुन्छ एकदम होइन, सोधेपछि मैले उत्तर दिनैपर्छ।
हजुर हजुर।
म चाहिँ राष्ट्रिय न्युजहरूमा Kantipur paper, Kantipur television, AB news, AP1 चाहिँ एबी न्युज होइन, जे भए सुन्नु न, जे भए पनि म राष्ट्रिय न्युजहरूको बिबिसीको चर्चामा कोशी योजना विराटनगरको प्रमुख भएको हैसियतबाट म चर्चामा आएकै मान्छे हो।
तर सर त्यतिखेर तपाईँलाई जनताले अनुमोदन त गरेको होइन नि त, तपाईँ त यसो कर्मचारीको रूपमा आउनुभयो नि त सर।
म गुमनाम मान्छे चाहिँ होइन। गुमनाम मान्छे तपाईँहरूले भने जस्तै होइन कोही चाहिँ होला। म सम्पर्क भूआर्जन कार्यालय भनेको सिँचाइ योजना विराटनगर होइन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत तत्कालीन मन्त्री वर्षमान पुन हुनुहुन्थ्यो त्यतिखेर। उहाँले चाहिँ पार्टीको जिम्मेवार मान्छे र योग्यता पुगेको मान्छे भनेर मलाई चाहिँ त्यहाँ नियुक्ति गरेको। त्यो भनेको राज्य मन्त्री सोसरको कुरा हो।
सर त्यो भनेको त पार्टीबाट हो नि त।
त्यो कुरा मैले तपाईँ होइन पार्टी नै बाट त्यो हर्क साम्पाङ भनेको श्रम संस्कृति पार्टीबाट होइन।
तपाईँलाई म प्रश्न जोड्न चाहन्छु, तपाईँले पटक पटक यो कुरा नजोडिराख्नु न।
नदोहोऱ्या, तपाईँले पटक पटक किन सोध्नुहुन्छ यो प्रश्न?
तपाईँलाई
तपाईँ गुमनाम भन्ने कुरा
म के जोड्न चाहन्छु भने तपाईँहरूले कहिले सम्झना भनौँ न यसो कल्पना गर्नुभएको थियो, सपना देख्नु भएको थियो त हर्क साम्पाङले धरानको मेयर बन्छ, फ्युचरमा पार्टी खोलेर अब हर्क साम्पाङ त प्रधानमन्त्रीको क्यान्डिडेट को लाइनमा लागिसक्यो नि, 5 वर्षपछि त हर्क साम्पाङ हो प्रधानमन्त्री भन्नु थाल्यो जनताहरूले।
होइन। Thank you very much तपाईँको प्रश्नको लागि र शुभकामना पनि म चाहिँ धरानका पूर्व मेयर, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र धरान सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत रहेको यो क्षेत्रबाट म यहाँको वासी, म यहाँको चाहिँ नागरिक, म उहाँको पार्टीको भलाइको निमित्त, उहाँको सङ्गठनको भलाइका निमित्त, उहाँको चाहिँ संसद चाहिँ माननीय चाहिँ कार्यकालमा एउटा सफल प्रतिपक्ष हुनुहुन्छ, सफल प्रतिपक्ष हुनुहोस् भनेर भूमिका खेल्नुहोस्।
के कसरी हेर्नु भएको छ यस विषयलाई?
5 वर्षपछि राम्रो काम गरेर सङ्गठन बनाउनुहोस् र चाहिँ नेपालमा छाउनुहोस् र प्रधानमन्त्री बन्नुहोस् भन्ने तपाईँको प्रश्नको आधारमा म शुभकामना दिन चाहन्छु नि।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु, तपाईँहरूको भनौँ न पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डज्यू पटक पटक प्रधानमन्त्री हुनुभयो, तर त्यो हेर्नु त पश्चिममा त्यो तुइन विस्तारमा कहिले लाग्नु भएन। गर्दा त हुँदा नेताले चाह्यो भने त हुँदो रहेछ नि त। अहिले संसदीय पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङले अभियानै सुरु गरेर पैसा पनि एकदमै राम्रो सहयोग आइरहेको छ। राम्रो नेता हो भने त जनताहरूले लाई जसरी भए पनि सुविधाको लागि त सक्दो रहेछ नि त। अहिले त जनताहरूले के भन्नु थाल्नु भने सच्चा कम्युनिस्ट त हर्क साम्पाङ पो रहेछ त, पटक पटक प्रधानमन्त्री हो भने त नेपालै बनाउँछ भन्दैछ।
जनताले
तपाईँहरूको पार्टी किन चुको पटक पटक प्रधानमन्त्री हुँदा नि यस्तो तुइन विस्तार गर्ने कामहरूमा?
त्यो ट्विन विस्तार गर्ने काम, पहिलो कुरा ट्विन विस्तार गर्नुपर्छ भन्ने कुरामा सबै पार्टीका नेता नेतृत्वहरू, जसमा काङ्ग्रेसका, एमालेका, चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका चाहिँ पार्टीका नेता नेतृत्वहरू चुकेकै हुन्। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरालाई ढाँटढुट गर्दा राम्रो ठहर्दैन। सत्यवादी नेता नेतृत्व हुनुपर्छ भन्ने सन्दर्भमा पुराना भन्दा पनि स्थापित नेता नेतृत्व, पार्टी र नेता नेतृत्व चुकेको कुरामा चाहिँ मैले यो कुरा पनि भन्न चाहन्छु। तर योभन्दा महत्त्वपूर्ण कुरा अब आगामी दिनमा हर्क साम्पाङले उठाउनु भएको, त्यसमा पनि केपी शर्माले मेरो कार्य, केपी शर्मा ओली, खडग प्रसाद ओलीले मेरो कार्यकालमा म ट्विन जसरी पनि विस्थापित गर्छु भनेर चाहिँ पहल कदमी लिएका थिए, तर त्यो चाहिँ बोलीमा मात्र सीमित भयो।
सर, तपाईँले पूर्व प्रधानमन्त्री केपी ओलीको कुरा जोडिहाल्नुभयो। केपी ओलीलाई त एउटा भनौँ न अब बुद्ध धर्मको आनीले मेरो तर्फबाट सकेको सानो सहयोगै प्रधानमन्त्रीज्यू तुइन विस्तार गरिदिनु पर्यो, पश्चिममा धेरै जनताहरूले दुःख पाउनु भएको छ, 1 करोड पैसै दिएको छ त, त्यो पैसा कहाँ लगायो केपी ओलीले? त्यहाँ के भन्न चाहनुहुन्छ
त्यो त केपी ओलीका चाहिँ टिमलाई सोध्नु होला, तर आनी छोइङ डोलमा शेर्पा
तपाईँ? अब बुलन्द आवाज उठाउँछु भन्ने त्यत्रो मिडियामा आएको पैसाको फेरि कुरा नउठाउनु।
होइन, म बोल्दैछु त।
तपाईँ पुरानै पार्टीमा साँठगाँठ हो अझै पनि?
होइन, पुरानो गाडी सानो, तपाईँ धैर्य गर्नुहोस्। तपाईँको प्रश्नको चाहिँ प्रश्न सोधिसकेपछि सुन्ने धैर्य गर्नुहोस्। म त्यही कुरा राख्न चाहन्छु। म आउँदै थिएँ, पहिलो आधिकारिक रूपमा तपाईँले सोध्ने चाहिँ केपी शर्मा ओलीलाई हो, एमालेलाई हो, तर आनी छोइङ र गायिका पनि आनीले चाहिँ त्यो 1 करोड दिएको कुरामा जोड्न खोज्दै थिएँ। तपाईँले प्रश्न उठाउनु भयो, तपाईँलाई धन्यवाद। मैले त्यो जोड्न खोज्दै थिएँ र त्यो बराबरको पैसा चाहिँ केपी ओलीले आधिकारिक रूपमा कता लाए भन्ने कुरो त मलाई थाहा हुँदैन नि त, तर त्यो पैसाको हिसाब किताब चाहिँ केपी ओलीले दिनुपर्छ। त्यो पनि घोटला हो, त्यो पनि भ्रष्टाचार हो, एउटा हिसाब किताब बाहिर आउँदैन भने। त्यसो भएको कारणले हुन त ओह्रालो लागेको मृगलाई किन लखेटिरहने र, केपी ओली त ओह्रालो लागेको मृग नै हुन् अहिले। किनभने चाहिँ यत्रो हारको पनि मेरो लागि हारको उच्चारण नगर्नुहोस्, म जित्नको लागि जन्मेको हुँ भने केपी ओली बालेन शाहको अगाडि के भए? अब यो हारेको मृगलाई धेर कुरा चाहिँ नगरौँ, तर हारेको मृगलाई पनि त्यो करोडौँ घोटला गर्ने छुट छैन।
तपाईँले भन्नुहुन्छ बालेन शाहले अब केपी ओलीलाई भित्तामै पुऱ्यायो होइन?
होइन, निर्वाचनको परिणाम अनुसार त भित्तामै पुर्यायो हो, तर अझै पनि केपी ओली भित्तामा छैनन्। केपी ओलीलाई ओम्नी काण्ड, केपी ओलीलाई गिरिबन्धु काण्ड, केपी ओलीलाई चाहिँ व्हाइट बडी काण्ड, केपी ओलीलाई चाहिँ भुटानी शरणार्थी काण्डमा समेत साँठगाँठ छ भन्ने कुरा भइसकेपछि केपी ओलीलाई अब राजनीतिक प्रतिशोध नगरिकन वास्तवमा फाइलहरू खोलेर सत्य तथ्य पत्ता लगाएर केपी ओलीहरूलाई अख्तियारले, सरकारले, अदालतले कारबाहीको दायरामा ल्याउनुपर्छ। शेरबहादुर देउबा उनका चाहिँ अति सम्मानित अझै जीवन सङ्गिनी आरजु देउबाहरूलाई, त्यति मात्र होइन, अहिले पछिल्लो समय जेनजी आन्दोलन दबाउने रमेश लेखकहरूलाई, त्यति मात्र होइन चाहिँ तत्कालीन चाहिँ काठमाडौँ जिल्लाका चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओ छवि ओझाहरूलाई अब कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन।
सर, तपाईँले यो चुनाव कसरी हेर्नुभयो? हिजो रवि लामिछानेज्यूले अब 6 महिनामा 21 सिट लगेर जाँदाखेरि रवि लामिछाने बोल्नुपर्छ भनेर काङ्ग्रेस र माओवादी एमालेका भनौँ न सांसदले हाहु गरेर त्यत्रो गरिमय सदनमा रवि लामिछानेलाई बोल्नु दिनुभएको थिएन। तर आज लगभग 2/3 छेउ लगेर त्यो सदनमा हिरो भएर उत्रिनु भएको छ। नेपालमा सायद पहिलोचोटि होला अब मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ, खुसीको कुरा त।
मधेसी समुदायको छोरा, ठिक छ।
हजुर
तपाईँले जुन कुरा उठाउनु भएको छ, अहिले मैले दुईटा कुरा गर्छु। म चाहिँ स्थापित राजनीतिक पार्टीहरू मध्येको एउटा पार्टीको म जसले भन्ने गरेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राजनीतिक व्यवस्था परिवर्तन गर्ने पार्टीको सदस्यको रूपमा म बोल्दैछु। मलाई गम्भीर रूपमा के लागेको छ भनेदेखि पहिलो कुरा नेता नेतृत्वहरूले राजनीतिक व्यवस्थाको परिवर्तन गरे र जनताको अवस्थाको परिवर्तन गर्न नेता नेतृत्व चुके। भ्रष्टाचार भयो, अनियमितता भयो, त्यति मात्र होइन, जनतालाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, सुशासन लगायतको सिर्जना गर्ने कुराहरूमा, डेलिभरी, जनतालाई चाहिँ सेवा सुविधा दिने कुरामा, जनतालाई सहजतापूर्वक चाहिँ जीवनयापन गर्न वातावरण बनाउने कुरामा काङ्ग्रेसहरू, एमालेहरू र अब नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेता नेतृत्वहरू पनि केही हदसम्म चुके भन्ने कुरामा हामीले स्वीकार्नुपर्छ।
हजुर।
अब त्यो हिसाबबाट जनता आजित भएर, जनता निराश भएर एउटा अन्तिम विकल्प 64मा माओवादीलाई दिए जस्तै अहिलेको 82मा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र रवि लामिछानेहरूलाई मौका दिएको, एकपल्ट मौका दिउँ न उनीहरूलाई पनि भनेर। त्यसले गर्दाखेरि सचेततापूर्वक, गम्भीरतापूर्वक, संयमित भएर चाहिँ अब भोलि नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मात्र राखेर अरू सबैलाई चाहिँ जनताले भित्तामै पुर्याइदिए। त्यसै भएको कारणले गर्दा अब भोलि मधेसी समुदायबाट बालेन्द्र शाह उर्फ बालेन रासपाको वरिष्ठ नेताको रूपमा चुनाव अगाडिको रवि लामिछाने र बालेन शाहको सम्झौता अनुसार नेपाल देशको प्रधानमन्त्री हुँदैछन् र त्यो भएको कारणले गर्दाखेरि अब जनताले बालेन शाहलाई हेरिरहेका छन् कि अब जनतालाई आशाको जागरण ल्याउन, आशा जगाउन चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णयहरू गर्नुपर्नेछ। जसले सुशासनको पाटोमा, जसले चाहिँ त्यति मात्र नभएर नमात्तिकन, नआत्तिकन, नहुसिकन।
सन्तोष सर, वास्तवमा भन्नुपर्दा तपाईँले पूर्व प्रधानमन्त्री, तपाईँहरूको पार्टी अध्यक्षज्यू प्रचण्डलाई कहिलेसम्म यति धेरै बोक्नुहुन्छ हौ? नेपाल अब नेपाली काङ्ग्रेसका युवा नेता सभापति गगन थापाहरूले त चुनाव हार्यो भने के रविको एरियामा भइदिएको भए के पुष्पकमल दाहालले चुनाव जित्थ्यो र? उहाँको विजय मत कति तपाईँलाई थाहा छ? तपाईँको पार्टी अध्यक्षको
होइन, मैले अगाडि तपाईँलाई भनिसकेको छु, के भनेको छु
राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट जहाँ छैन त्यहाँ गएर भागेर हुन्छ जितेर?
होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने
तपाईँको विचारमा त्यत्रो हेर्नु न, मेयर महानगरपालिकाको मेयर रेणु दाहालहरू हार्दाखेरि के तपाईँले भनेअनुसार प्रचण्डले जित्थ्यो त चुनाव?
तपाईँले भनेअनुसार प्रचण्डले जित्थ्यो जित्दैन थियो भन्ने कुरो मलाई सोध्नु भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सदस्य नभएको मान्छेलाई सोद्धाखेरि राम्रो हुन्थ्यो। मैले चाहिँ प्रचण्डलाई चेप्छु नै, प्रचण्डको गुणगान गाउँछु नै, मैले प्रचण्ड चाहिँलाई चाहिँ जोगाउँछु नै भन्ने तपाईँलाई लागि नै रहन्छ। त्यसो भएको कारणले मैले त्यसो भएको भन्दा पनि म एउटा नागरिक रूपमा धेरै कुराहरू म ब्यालेन्स गरेर बोल्ने कोसिस गर्छु। कति त ब्यालेन्स हुन्छ, कति सन्तुलित हुन्छ, त्यो तपाईँहरूले छुट्याउने कुरा हो। मैले के भनेको हो भनेदेखि युवाहरूको जोस चाहिँ पुरानाहरूको होस, पुरानाहरूको अनुभव, जसले जेसुकै भने तापनि चाहिँ अहिले पुरानाहरूमा जितेर आएकोमा प्रचण्ड पर्छ र आवश्यक पर्यो भने रवि र बालेनहरूले 10 वर्ष जनयुद्ध लडेको, संविधानलाई 62-63 को संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राजनीतिक व्यवस्था बोकेको संविधानको चाहिँ निर्माताको रूपमा प्रमुख भूमिका खेलेको प्रचण्ड चाहिँ कोही होइनन्, यसलाई परास्त गर्नै पर्छ भनेर तपाईँहरूले त्यो त तरिकाले चाहिँ व्याख्या विश्लेषण त्यो तरिकाले अपेक्षा राख्नुहुन्छ भने त्यो चाहिँ होइन।
सर उदाहरणै दिएँ त तपाईँलाई मैले इक्जाम्पल, हिजो गगन थापा महामन्त्री हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले काठमाडौँ 4 बाटो त गगन थापा रुई कराई गरेर रातारात चुनाव हुनु पहिलो दिन उहाँको भनौँ न उम्मेदवारलाई त फिर्ता गरेको हो त रवि लामिछाने दाईले। सारा दुनियाँलाई थाहा छ त यो कुरा त।
होइन, त्यो
यो चोटि हेर्नु त अमरेश सिंहले धुलो चटाएन गगन थापालाई।
होइन, अमरेश सिंहले धुलो चटायो धुलो चटाएन त्यो ग्राउन्ड कुरा हो। अमरेश सिंहले चाहिँ जित्नु, अमरेश सिंहको सन्दर्भमा अमरेश सिंह कोही होइन भन्ने त म त छैन, किन अमरेश सिंह पनि यो देशका कोही हुन्। अमरेश सिंहले पनि चाहिँ सच्चा एउटा संसदको रूपमा भूमिका यो देशमा खेलेका छन्। अमरेश सिंह पनि यो देशको आवश्यक संसद हुन्।
हजुर
तर अमरेश सिंहले गगन थापालाई धुलो चटाउनु भनेको हामीले खुसियाली र चाहिँ सेलिब्रेसन अर्थात् विजयको चाहिँ विजय उत्सव मनाउनु गगन थापा हराउँदा त्यसको चाहिँ हामीले गर्नु हुँदैन। हामी जतिको मान्छे गगन थापाको पनि कुनै कोणबाट यो देशलाई आवश्यक छ। सशक्त युवा नेता कमी कमजोरी होलान्, मान्छेका कमी कमजोरी हुन्छन्, तर गगन थापा पनि यो देशको लागि अब यो देश निर्माण गर्नको लागि आवश्यक पर्ने व्यक्ति हुन्।
सर, यो
होला तपाईँले भने जस्तै कुनै बेला हार गुहार गरेर चाहिँ गगन थापाले टिकट पाएर त्यो ठाउँबाट रवि लामिछानेसँग के कसो भएर रवि लामिछानेले सदस्यता राखेर गगन थापाले जितेका थिए होलान्, त्यो फरक फाटो हो। अनि अमरेश सिंहले जिताएर चाहिँ धुलो चटायो भनेर हामीले वाइ वाइ मनाउनु, थप्पडी पिट्नु, खुसियाली मनाउनु त्यो हुँदैन।
तर यो चोटिको चुनावको माहौल हेर्ने हो भने नि सन्तोष सर, प्राय भ्रष्टाचारी नेताहरू त हारेकै छ नि, यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँले?
पहिला भ्रष्टाचारी नेताहरू हारेको कुरामा म स्वीकार छु, तर काम गर्ने मान्छेहरू पनि हराइएका छन् भन्ने कुरा पनि म स्वीकार छु।
तपाईँलाई
यसमा तपाईँले बुझ्नुपर्ने कुरा म एउटा ठ्याक्कै भन्छु, म अरू कुरा गर्दिनँ। डाक्टर सुनिल शर्मा काङ्ग्रेसका चाहिँ संसद हुन्, पचासौँ चाहिँ सयौँ मान्छेहरू नोबेल हस्पिटलको अन्डरमा निःशुल्क चाहिँ उपचार गरिँदैछ।
उपचार गर्नुभएको छ मोरङ?
त्यस्ता मान्छेहरूलाई हराइएको छ। मैले नेपाली कम्युनिस्ट पार्टीको कुरा गरिनँ। हरि रोकाहरू, वामपन्थी आन्दोलनका एक हस्तीहरू,
हजुर
राजनीतिक अर्थशास्त्र नलेज बुझेकाहरूलाई हराइएको छ।
हजुर। तर
तर यहाँ सुन्नुहोस्, अब रेणु दाहाल जसले भरतपुर बनायो हराइया छ, जसले चाहिँ कुलमान घिसिङ उज्यालो जसले जेसुकै भनौँ न, कुलमान घिसिङ केही हुन् क्या होला, उहाँले के गर्नुभयो के गर्नु भएन फाल्टु कुरा हो, तर कुलमान घिसिङहरूले जित्नु पर्थ्यो चुनाव। यो देशको इतिहासमा सबैभन्दा सफल गृहमन्त्री भनेर चिनिएको, सच्चा गृहमन्त्री भनेर चिनिएको नारायण काजीहरूले चुनाव जित्नु पर्थ्यो। भरतपुर बनाउने रेणु दाहालले चुनाव जित्नु पर्थ्यो। कुलमान घिसिङ यो उज्यालोका हिरो भनिएका उदाहरणीय व्यक्तित्वले चुनाव जित्नु पर्थ्यो। सुनिल शर्माहरूले चुनाव जित्नु पर्थ्यो। यो सुनामीको कारण
अब अलिकति म जोड्न चाहन्छु,
उनीहरूले चुनाव हारे, यो दुर्भाग्य भयो।
बालेन शाहकै जोड्न चाहन्छु, किनभने अहिले भनौँ न नेपालमा तपाईँहरूले धेरै राजनीतिकर्मी भए पनि मेरो नजरमा अहिलेको नेपालको किङ मेकर भनेकै बालेन रवि हर्क हो भन्छ जनताले पनि, म पनि त्यही भन्छु। अहिले जनताले त 2/3 नै अब भनौँ न संविधान संशोधन नै गर्ने छेउछाउ दिएको हो नि बहुमत त। तपाईँहरूले हिजो 10 वर्ष जनयुद्ध गर्दा नि यति ल्याउनु सक्नु भएन। वास्तवमा भन्नुपर्दा आम जनताहरूले के भन्दैछ भने नि सर, अब 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्यो भने यो पार्टीले 20-25 वर्ष देश हाँक्ने हो, बनाइहाल्छ। तर यिनीहरू पनि मिलेन र काम गर्नु सकेन भने चाहिँ प्रतिपक्षमा बसेको भनौँ न संसदीय पार्टी नै हो फ्युचरमा राजनीतिमा अर्को चुनावमा नम्बर 1 भन्छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले बल्ल एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यो महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई धन्यवाद। अब म तपाईँले प्रश्न गर्नुभएको छ, तपाईँले यताउता नगरिकन सुन्नुहोस्। श्रम संस्कृति पार्टी जसले जेसुकै भने पनि एउटा उदाएको शक्ति हो, तर प्रतिपक्षमा बस्न योग्य मात्र शक्ति भएको छ अहिले। तिमी अहिले प्रतिपक्षमा मात्र बस है, दायाँ बायाँ नगर भनेर जनताले वर्गीकरण गरिदियो श्रम संस्कृति पार्टीले। अब यो देशको बागडोर, यो देशको शासन सत्ता, यो देशलाई समुन्नत चाहिँ एउटा देशको रूपमा अगाडि बढाउने पार्टी राष्ट्र स्वतन्त्र पार्टी हो भनेर जनताले चाबी बुझाइदिएका छन्। त्यो कुरा सत्य हो। त्यसमा रवि भन्दा पनि बालेन शाहको क्रेज, काठमाडौँ चाहिँ महानगरपालिकामा उहाँले देखाउनु भएको चाहिँ कामको चाहिँ परिणाम, जसले गर्दाखेरि इतिहासमा तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, अहिलेसम्म भएको नभएको घटना, मधेसी मूलका छोरा, मधेसी मूलका प्रतिनिधि, तराई मूलका प्रतिनिधि यो देशको प्रथम प्रधानमन्त्री बन्दैछ। त्यो पनि सानै उमेरमा, अर्थात् 35-36 वर्षको उमेरमा शक्तिशाली प्रधानमन्त्री बन्दैछन्।
अभियसली त्यही पनि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री।
त्यसले गर्दा सर्वप्रथम मैले लेखेर, बोलेर, चाहिँ स्ट्याटस पोस्ट्याएर मैले बालेन शाहको सफल कार्यकालको शुभकामना र हार्दिक बधाई दिइसकेको छु। तपाईँकै मिडिया मार्फत पनि बालेन शाह मधेसी मूलका प्रथम प्रधानमन्त्री, तराई मूलका प्रथम प्रधानमन्त्री, सफल इन्जिनियर, सफल ऱ्यापर पनि, कलाकार पनि त हो, सफल चाहिँ काठमाडौँ उपमहानगरपालिकाका मेयरलाई हार्दिक बधाई। र तपाईँको सबैले मिलाएर लानुहोस्, सानो चाहिँ चित्त नबनाउनुहोस्। रविको पनि निकै ठुलो भूमिका छ होला, रविको सन्दर्भमा मेरो रिजर्भेसन केही होला, तर रविलाई, बालेन शाहलाई, राष्ट्र स्वतन्त्र पार्टीलाई काम नगर्ने छुट छैन। अब काङ्ग्रेसको, एमालेको, नेपाली कम्युनिस्ट पार्टीको, राष्ट्र स्वतन्त्र पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको, सबै सबै पार्टीहरूको चाहिँ तपाईँहरूले मेन्डेट लिनुभएको छ। तपाईँहरूलाई असफल हुने कुनै पनि चाहिँ विकल्प छैन। त्यसो भएको कारणले अब म आउँदैछु तपाईँको क्वेसनमा।
तपाईँलाई कस्तो लाग्छ सन्तोष सर, अब 5 वर्षपछि उदाउने शक्ति त हो नि है श्रम संस्कृति पनि?
5 वर्षपछि उदाउने शक्ति चाहिँ बालेन शाहहरूले, रवि लामिछानेहरूले, विशेष गरेर राष्ट्र स्वतन्त्र पार्टीले साँच्चीकै आर्थिक रूपमा, प्रशासनिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, कूटनीतिक रूपमा, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, त्यति मात्र नभएर पर्यटनमा, त्यति मात्र नभएर विकास निर्माणका हरेक क्षेत्रमा, सामाजिक न्यायलाई स्थापित गर्ने कुरामा, सुशासनलाई स्थापित गर्ने कुरामा, जनतालाई डेलिभरी दिने कुरामा, रोजगार सिर्जना गर्ने कुरामा साँच्चीकै स्किम ल्याएर अगाडि बढ्ने हो भने 22-25 वर्ष रास्वपाले खान्छ। त्यतिखेर हर्क साम्पाङ उदाउने नउदाउने भन्ने कुरा समयले देखाउँछ। मैले नउदाओस् भन्न खोजेको चाहिँ होइन फेरि, किनभने रास्वपाले 20-25 वर्ष खानुपर्छ, त्यसको मतलब रास्वपा पो चाहिँ भइहाल्नु भयो कि क्या हो सन्तोष सर भन्नु बेर लाउनु न तपाईँ। तर म चाहिँ सचेत चाहिँ यो देशको सचेत माया गर्ने व्यक्तिको रूपमा, एउटा सचेत नागरिकको रूपमा जुनसुकै पार्टी उदाओस् तर जनताको काम गरून्, विकास निर्माणको काम गरून् भन्ने पक्षबाट बोल्दैछु म।
तपाईँलाई त सन्तोष सर, बजारमा अहिले एउटा हल्ला आएको छ कि अब यो चोटि हर्क साम्पाङलाई हराउनु सकिएन, जे भने पनि माननीय मान्नै परिहाल्यो, जनताले अनुमोदन गरेपछि त सर्वभौम सत्तै जनतामा हुन्छ। तपाईँले भित्रभित्र जाल खेल्दै हुनुहुन्छ अरे र रातारात गएर रवि लामिछानेलाई सुटुक्क भेटेर धरानबाट कसैले हर्क साम्पाङलाई हराउँछ भने, श्रम संस्कृति पार्टीको भनौँ न केन्द्रीय अध्यक्षलाई हराउँछ भने त्यो चाहिँ घन्टी पार्टी हो। घन्टीबाट चाहिँ तपाईँले आगामी आउने भनौँ न अब 5 वर्षपछिको चुनावमा चाहिँ टिकट लिएर उठ्छ भन्ने बजारमा हल्ला छ क्या। तपाईँ संस्कृति पार्टीलाई हराउनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना चाहिँ धेरै नै देखियो है।
त्यो तपाईँले प्रश्न राख्नुभयो, त्यो प्रश्न पूर्वाग्रह राखेर होइन, स्वाभाविक रूपमा पत्रकारहरूले यस्तो प्रश्न सोध्छन्। त्यसो भएकाले मैले यो प्रश्नलाई स्वाभाविक रूपमा लिन्छु। पहिलो कुरा, यो देश बन्छ भने, यो समाज बन्छ भने, मानव जातिमा राजनीतिक पृष्ठभूमिमा केही योगदान गर्न सकिन्छ भने राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन।
अभियसली
मैले चाहिँ मलाई जुन दिन चाहिँ नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रम, एजेन्डा, विचारले यो देश बन्दैन भन्ने लाग्छ, जुन दिन नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले काम गर्दैन यो देश बनाउनको लागि, त्यही दिनदेखि मैले त्यागेर कसै पार्टीसँग समन्वय गर्छु, कसै चाहिँ नयाँ पार्टी खोलेर पनि अगाडि बढ्छु भन्ने कुरो त मेरो त एउटा नागरिक रूपमा नैसर्गिक अधिकार हो नि त।
तर तपाईँमा यति धेरै कन्फिडेन्ट छ कि अब श्रम संस्कृति पार्टीलाई हराउनुको लागि चाहिँ घन्टीमै जानुपर्छ भन्ने चाहिँ छ है फेरि।
त्यो त तपाईँले मूल्याङ्कन गरे होला, मलाई त्यो थाहा छैन। अब त्यो कतिपय कुराहरू तपाईँले कहाँ सुन्नु, बजारमा सुन्नुभएको कुरालाई मलाई ल्याएर सोध्नुहुन्छ। अब त्यो चाहिँ मैले तपाईँको फेरि पत्रकारिताको एउटा अधिकार पनि हो, म यसलाई अन्यथा लिन्न। तपाईँले त्यो सोध्न पाउनुहुन्छ।
तपाईँले सर हामी त अब देशको चौथो अङ्ग हो नि त,
तपाईँ चौथो अङ्ग र त सम्मान गर्नु म
तपाईँलाई थाहा छ त पत्रकारितामा चाहिँ यस्तो हुन्छ कि सन्तोष सर, गोपनीयता हुन्छ क्या सबै। हामीले तपाईँले मलाई सूचना दिनुभयो भने मैले तपाईँको नामै त मैले पर्दाफास गर्नु मिल्दैन होला नि त हाम्रो इथिक्स अनुसार होइन, नर्म्स अनुसार।
होइन।
तपाईँले भोट गन्दै गर्दाखेरि यतिसम्म भन्नुभएको थियो अरे कि सरिन तामाङले 27,000 भोट लियो, तर मैले भनौँ न घन्टीबारो आइदिएको भए सरिन तामाङले 27,000 ल्याउँथ्यो भने मेरो त पिएचडी स्कलर हो, 50,000 भोटले म हर्क साम्पाङलाई जितेर देखाउँथेँ भन्नुभयो अरे क्या तपाईँले त्यहाँ भोट गन्दै गरेको स्थलमा।
तपाईँले त्यो एउटा कुरा, पहिलो कुरा विद्यावारिधि शोधार्थी पिएचडी स्कलर भएर म मेरो योग्यता सबैभन्दा टप छ भनेर म अहङ्कार देखाउन चाहन्न।
मिडियामै बोल्नु भएको छ त तपाईँले त, नेपाली कम्युनिस्ट पार्टीमा पिएचडी गर्दै गरेको सन्तोष लिम्बू बाहेक को छ पत्रकारजी भनेर त मलाई भन्नुभएको छ कि पुरानो भिडियो बजाउनु पर्ने हो सन्तोष सर?
म होइन त्यो मैले त्यो बजाउनु भएको छ, अहङ्कार व्यक्त गरेको छु भने आजकै दिनबाट म क्षमा माग्न चाहन्छु। त्यो कुरा म मेरो नियतले होइन। तपाईँहरूले थोरै थोरै चाहिँ के के गरेर त्यो बजाउनु भएको छ भने मलाई देखाउनु पनि होला। सम्भवतः मैले त्यो बजाएको बोलेको छैन, किनभने पढाइ भनेको चाहिँ यो नेता नेतृत्वको प्रथम योग्यता होइन, त्यो चाहिँ अभियान हो।
अभियसली त्यो त
नेता नेतृत्वले के गर्ने हुटुटी हो, इमान्दारिता हो, सांस्कृतिक इमान्दारिता हो, चाहिँ आर्थिक इमान्दारिता हो, त्यो चाहिँ निरन्तर लगाव हो।
सन्तोष
त्यो चाहिँ नेतृत्व भने सबैलाई मिलाउन लान सक्ने कुरा नेताको चाहिँ क्षमता हो।
सर तपाईँले बोल्नु न सन्तोष सर त
पढाइ भनेको एउटा चाहिँ पाटो मात्र हो, त्यो सबै कुरा होइन है।
पार्ट हो। सन्तोष सर तपाईँले बोल्नु नभएको भए अहिले कार्यवाहक मेयर नगर प्रमुख आएन्द्र बेग विक्रमले सन्तोष लिम्बूले दियो त पिएचडी गर्दै गरेको नेपाली कम्युनिस्ट पार्टीमा म यो म चाहिँ भनेर त उहाँले भन्नै भएको छ त मलाई पनि।
मैले त्यस्तो बोलेको छैन, त्यो मलाई थाहा छैन। मलाई त्यो भिडियो क्लिप सुनाइदिनु होला। उहाँले त्यसो भन्नुभयो भने उहाँले के भन्नुभयो मलाई थाहा छैन, तर मैले अहङ्कार व्यक्त गरेर बोलेको छु भने म यो समाजमा विद्यावारिधि स्कलर शोधार्थी भएकै कारणले म योग्य नेतृत्व, मलाई टिकट दिनुपर्छ, मलाई राज्यसभाबाट टिकट दियो भने सरिन तामाङलाई हराउँथे भन्ने चाहिँ बोलेको छु। नबोलेको कुरा
सरिन तामाङको ठाउँमा सन्तोष लिम्बू भइदिएको भए चाहिँ 50,000 मतले म हर्क साम्पाङलाई जित्थेँ भन्नुभयो अरे क्या दम्बको साथ। तपाईँले
ए त्यो अरूले भनेको कि मैले भने?
बजारमा हल्ला आएको छ,
बजारमा कसैले भन्यो?
तपाईँले भोट गन्दा गन्दै तपाईँहरूको साथीहरूलाई अगाडि राखेर भन्नुभएछ क्या नेता नेतृत्वलाई।
मैले त्यो भनेको छैन, त्यस्तो फुत्किया छ।
सर त
म किन हाँस, म खुसीका साथ हाँसिरहेको छु नि। यो नभनेको कुरा बजारमा आएपछि हाँस उठ्छ क्या। हाँस उठ्ने कुरा चाहिँ कुनै सत्य तथ्य कुरा घटेको हुँदैन। बजारमा आएको कुरालाई मान्छेले अब मलाई अभियन्ताको रूपमा, मलाई एउटा स्टडियस एउटा चाहिँ पढे लेखेको नेता नेतृत्वको रूपमा कसैले मान्छन् भने त्यो मेरो कमजोरी हो त सर्वजितजी।
सरुन तामाङलाई मनोज भट्टराई सरले त शक्ति होइन भनिदिनु हो, तपाईँले कसरी हेर्नु भएको छ?
त्यसो भन्दिनँ म, शक्ति हो, त्यसो भन्नु हुँदैन। कसैलाई कसैको चाहिँ
बालेन्द्र रविको
बालेर नभए
हुइमले भोट आएको भनेर त मिडियामै बोलिसक्नुभयो त।
होइन उहाँले के बोल्नुभयो, उहाँले बोल्नु भएको कुरा मैले बोल्नुपर्छ भन्ने हुन्छ त? मनोजजीले के बोल्नुभयो त्यही मैले बोल्ने त हो त। म सन्तोष लिम्बू हो, उहाँ मनोज भट्टराई हो। मनोज भट्टराईले मनोज भट्टराईको विचार राख्नुभयो, मलाई सोध्नुभयो सरिन तामाङ पनि शक्ति हो।
सर तपाईँ पार्टी हजुर
तर शक्तिमा चाहिँ नि सापेक्षतावादले के बताउँछ भने, यो सापेक्षतावादी सिद्धान्तको कुरा पनि तपाईँलाई सुनाउँछु। जो कोही व्यक्ति र अर्को व्यक्ति संसारमा जति मानिस छन् सबै शक्ति हुन्, तर धेरै थोरै मात्र, कम र बढी हो क्या।
हजुर अभियसली सन्तोष सर, वास्तवमा भन्नुपर्दा तपाईँले पार्टी चाहिँ कहिले छोड्नुहुन्छ हौ?
हजुर, मैले तपाईँलाई भनिसकेको छु, पार्टी तत्काल छोड्ने चाहिँ मानसिकता मैले बनाएको छैन, किनकि नेपाली कम्युनिस्ट पार्टीको विचार, कार्यक्रम, एजेन्डा, उसको नेतृत्वलाई अझै पनि विश्वास गरिरहेको छु र यो चुनावबाट चाहिँ निर्मम समीक्षा गरेर फरक ढङ्गबाट पार्टीले बिउताउनुपर्छ, साङ्गठनिक रूपमा, वैचारिक रूपमा, र नेता नेतृत्वले चाहिँ शिरमा चाहिँ आगो लगाएर
प्रदेश
पार्टीले समीक्षा गर्नुपर्छ र पार्टीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
सर अहिले बजारमै हल्ला छ त, संसदीय पार्टीले तपाईँलाई प्रदेश सदस्यमा टिकट दियो भने तपाईँले नेपाली कङ्ग्रेस पार्टी छोड्दै हुनुहुन्छ भन्ने त हल्ला छ त।
होइन, कसैले जिस्केर भनेको कुरालाई तपाईँले टिप्पणी गरेर त्यो भन्दै हुनुहुन्छ, मलाई त्यो कुरा थाहा भइसकेको छ।
होइन, राजनीतिमा कुर्सी नै चाहिन्छ।
कुर्सीमा चाहिन्छ भन्नाले मैले कुर्सी नै चाहिन्छ भन्दा पनि म धेरै कुरामा सीके राउतको म मन पराउँछु। सीके राउत नासाका वैज्ञानिक हुन्, डाक्टर सीके राउत।
हजुर
उनी श्रम संस्कृति पार्टीका नेता जस्तै जनमत पार्टीका अध्यक्ष थिए।
हजुर।
आफू मन्त्रालय जान उपप्रधान तथा कुनै मन्त्रालयको जिम्मा लिन सक्थे, तर आफ्ना सेकेन्ड म्यान थर्ड म्यानहरूलाई मन्त्री दिए। म चुनावमा लड्दिनँ अहिले भनेर, म संसदीय चुनावमा सहभागी हुँदिनँ, चुनाव लड्दिनँ भनिसकेका छन्। वास्तवमा प्र्याक्टिकली सीके राउत यो देशको लागि केही हो। उहाँको लाइन मलाई मनपर्छ।
तर बालेनको
मलाई यहाँ तपाईँकोमा आयो नि त, उहाँको लाइन मलाई मनपर्छ।
छेउमा त उहाँको त केही चलेन नि त होइन।
बालेनको ठाउँमा उहाँको केही चलेन भन्नेतिर म जान्न, किनभने सीके राउतको चाहिँ त्याग, सीके राउतको बुझाइ, सीके राउतको चाहिँ स्टडी पनि भनौँ।
तपाईँले अब त्यो भनौँ न राजनीतिमा
मैले त्यो किन भने नि उहाँको त्याग देखियो क्या। त्याग किन देखियो भने उहाँ उपप्रधान तथा कुनै सामान्य प्रशासन मन्त्री गत चाहिँ संसदमा हुन सक्नुहुन्थ्यो नि त,
उहाँहरूले त अमेरिका भनौँ न हाइकोर्टमा मुद्दै हाल्नु भएको नि, मधेस प्रदेशलाई चाहिँ नेपालबाट छुटाउनु पर्छ भन्ने
होइन? त्यो एउटा उहाँ त्यो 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 पाटो मेरो सहमति छैन।
त्यस्तो व्यक्तिलाई जनताले दिन्छ त भोट?
जबकि स्वतन्त्र मधेस हुनुपर्छ भन्ने कुरामा मेरो सहमति छैन।
हाइकोर्टमै मुद्दै हाल्नु भएको त उहाँले त।
प्लिज लिसन here सर्वजितजी, मैले मधेस स्वतन्त्र देश हुनुपर्छ भन्ने कुरामा मैले सहमति जनाएको छैन, तर उहाँको मन्त्रीमा पद लोलुपता नदेख्दाखेरि वास्तवमा सन्तोष लिम्बू पनि त्यही लाइनको मान्छे हो। त्यसो भएको कारणले कसरी चाहिँ श्रम संस्कृति पार्टीले या रास्वपाले चाहिँ मलाई प्रदेश सांसद दियोस् अर्थात् मेयरको चाहिँ टिकट दियो भने खुट्टा उचालेर कुदिहाल्छ भन्ने तपाईँले विश्लेषण गर्नुभएको। तपाईँले सन्तोष लिम्बूलाई चिन्नुभएको छैन, तपाईँले सन्तोष लिम्बूलाई बुझ्नु भएको छैन।
तपाईँको पार्टी अध्यक्ष सत्ताको लागि कतिवटा पार्टीमा अहिलेसम्म जानुभयो, कतिवटा फुटाउनु भयो, कतिवटा जोड्नुभयो, तर बालेन र रविकोमा त त्यो चलेन नि त भन्छ क्या आम जनताहरूले।
होइन, तपाईँले एउटा कुरा चाहिँ मैले बालेन शाह, रवि लामिछाने, रास्वपालाई अहिले टिका टिप्पणी गर्दिनँ क्या, यति भन्छु, अझै टाइम छ उहाँहरूलाई हेर्नु। अहिले हौसिन जरुरत छैन, मात्तिन जरुरत छैन।
हजुर,
तर मैले बालेन शाहहरूलाई असफल हुने छुट छैन, त्यो भन्दैछु।
जनताले दिएकै हो नि त भोट पनि होइन।
असफल हुने छुट छैन। असफल भयो भने देश असफल हुन्छ, नेपाली जनताको भाग्य र भविष्य असफल हुन्छ। म अर्को पार्टीको मान्छे भएर पनि यो बोलिरहेको छु।
तपाईँलाई म जाँदा जाँदा प्रश्न जोड्न चाहन्छु, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ सन्तोष सर। वास्तवमा भन्नुपर्दाखेरि अब मधेसी मूलका भनौँ न, मधेसी समुदायबाट नेपालमा होइन प्रथम प्रधानमन्त्री, त्यही पनि सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बालेन शाह बन्दैछ। उहाँलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ? अब तपाईँ फेरि म त पिएचडी स्कलर हो, राजनीतिक विश्लेषक पनि है सर्वजितजी भन्नुहुन्छ घरिघरि, त्यही भएर तपाईँ सल्लाह सुझाव प्रतिक्रिया के छ
यस्ता कुराहरू चाहिँ तपाईँले कहाँबाट फुट्दो रहेछ हौ? मैले नभनेको कुरा तपाईँ चाहिँ जोडेर तपाईँको प्रश्नमा ल्याउनु।
सर? कस्तो हजुर
होइन, म राजनीतिक विश्लेषक हो भनेर भनेकै छुइनँ। अब तपाईँ म आफै म पिएचडी स्कलर हो, विद्यावारिधि स्कलर हो भनेर भनेको छैन, तपाईँले ल्याएको ल्याएकै गर्नुहुन्छ। ल ल्याउनु भयो, ठिक छ, तपाईँलाई धन्यवाद। होइन त
सर दुधको साँचे बिरालु नहुनु न हौ यो क्यामेराको अगाडि, तपाईँ होइन कस्तो भन भित्री त्यति तलसम्म झरेर मैले प्रश्न गर्नुपर्ने हो हजुरलाई?
त्यति तलसम्म नझरौँ। तपाईँलाई मैले thank you, तपाईँको कलाको लागि thank you पो भनेको त। अब अर्को कुरा मैले के भने भने बालेन शाहलाई मैले भनिसकेको छु, तपाईँले आशा जगाउने काम, जनतालाई आशा जगाउने काम तपाईँ प्रधानमन्त्रीको शपथ खाइसकेपछि केही आशा जगाउने निर्णय गर्नुहोस्। त्यो सुशासनको पाटोमा हुनसक्छ, त्यो स्वास्थ्य, शिक्षा चाहिँ रोजगारी सिर्जनाको पाटोमा तपाईँले देखिने गरी जनतालाई आशा जगाउने गरी काम गर्नुहोस्। अर्को कुरा, यो देशमा राजनीतिक स्थायित्व नहुनु, यो देशमा राजनीतिक रूपमा अस्थिर हुनु भनेको लोकतन्त्रको सुदृढीकरण, विकसित लोकतन्त्र, समुन्नत लोकतन्त्र नहुनु हो।
हजुर
र लोकतन्त्रलाई विकास गर्नका लागि प्रतिपक्षीहरूलाई,
हजुर।
आवश्यक तत्त्वहरूलाई तपाईँले ध्यानमा राखी ती लोकतन्त्रलाई कन्ट्रिब्युसन गर्ने संस्थाहरूलाई तपाईँले सबैलाई चाहिँ मिलाएर लानुहोस्, जसले गर्दाखेरि भोलि गएर उन्नत लोकतन्त्र नेपालमा बनोस्। अर्को कुरा, कम्युनिस्ट पार्टीहरूले 2/3 बहुमत जनमत पाएकै हुन्। काङ्ग्रेसले पनि कुनै ताका पाएकै हो, तर विशेष गरेर केपी ओली र प्रचण्डको नेतृत्वमा रहेको कम्युनिस्टले पाएकै हो। तर
जेनजी आन्दोलन पनि दुई तिहाई थियो नि।
दुईटै थियो, काङ्ग्रेस र एमाले पनि थियो।
हजुर
तर हामी 2/3 बहुमतको चाहिँ भएको जे गर्दा पनि हुन्छ भनेर चाहिँ हौसेका कारणले, माथिएका कारणले चाहिँ अहिले जेनजी आन्दोलनले के गर्यो?
हजुर। सर यो
त्यस्तै पनि म भन्छु, शेख हसिनाले अवामी लिगको 2/3 निकट जनमत थियो।
हजुर
अवामी लिग मातिएर हौसेर त्यहाँका चाहिँ विद्यार्थी आन्दोलनले शेख हसिनालाई चाहिँ भारतमै अहिले निर्वासनमा पारिदिएको छ। त्यस्तै रवि लामिछानेज्यू, अब बन्दै गरेको नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँहरू नहौसिनुहोस्, नमात्तिनुहोस्, संयमताका साथ यो देशलाई केही गरेर शासन सत्ता अगाडि बढाउनुहोस्।
हजुर
अर्को कुरा म भन्छु, दुईटा कुरा छ अझै। अर्को कुरा चाहिँ म के भन्छु भनेदेखि तपाईँहरूले यो देशको कुटनीतिलाई, जस्तै चाइनामा सुपर पावर बन्दै गरेको, वर्ल्डको सुपर पावर हुँदै गरेको चाइना छ उत्तरमा, यो संसारको लिड चाइनाले गर्दैछ।
हजुर, अभियसली
त्यस पछाडि दक्षिणमा पनि शक्तिशाली छिमेकी छ इन्डिया, जो पनि तेस्रो चौथो स्थानमा शक्तिशाली भएर आउँदैछ।
देश। हजुर हजुर।
चाइनालाई ब्यालेन्सली चाहिँ सम्बन्ध राख्नुहोस्, इन्डियालाई ब्यालेन्सली सम्बन्ध राख्नुहोस्। अमेरिकालाई पनि आकाशको चाहिँ तपाईँ नाइबर छन् अर्थात् छिमेकी छन्, ब्यालेन्सली सम्बन्ध राख्नुहोस्। अनि युरोपियन युनियनलाई पनि ब्यालेन्स सम्बन्ध राख्नुहोस्, ताकि नेपाललाई इन्ट्रेस्ट राखेर राष्ट्रियतालाई जोगाएर, राष्ट्रिय अखण्डतालाई जोगाएर, त्यति मात्र होइन, नेपालीपनको चाहिँ एकबद्धतालाई जोगाएर तपाईँ शासन गर्नुहोस् बालेन शाहज्यू। अर्को कुरा पनि मसँग फेरि अर्को कुरा छ, म सक्छु। र अर्को कुरा चाहिँ तपाईँले यस्तो चाहिँ भूमिका खेल्नुहोस्, यस्तो भूमिका खेल्नुहोस्, तपाईँको पार्टी राष्ट्र स्वतन्त्र पार्टीले साँच्चीकै सही ढङ्गले चाहिँ स्टेप लिएर 20 वर्ष 25 वर्ष तपाईँको पार्टीले शासन सत्ता चलाओस्, जसले गर्दा यो देशको समुन्नति, यो देशमा चाहिँ सुशासन, रोजगारी लगायतका कुराहरूमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु।
सर यहाँ एक दुईवटा केही प्रश्न जोड्न चाहन्छु। आम जनताहरूले मलाई चाहिँ भनौँ न नेपाली कम्युनिस्ट पार्टीका साथीहरूलाई यो प्रश्न गरिदिनु है भनिदिनु भयो क्या।
ल भन्नुहोस् न।
हिजो पार्टीको तपाईँहरूको त पार्टी अध्यक्ष, हिजो पूर्व प्रधानमन्त्री, अहिलेको माननीय प्रचण्डज्यूलाई, हिजो प्रचण्डज्यू छेपारै भन्छ, सामयिक सञ्जालमा पनि चर्चा परिचर्चा छ। उहाँले केपीदेखि लिएर शेरबहादुरदेखि लिएर सबै पार्टीहरू फुटाउनु सफल हुनुभयो, तर बालेनजी र भनौँ न अहिले रविजीलाई फुटाउनु चाहिँ सक्छ सक्दैन नि, प्रविधि त त्यही छ प्रचण्डको अहिले पनि भन्नुहुन्छ क्या जनताले।
यो अहिले तपाईँले जति प्रश्न गर्नुभयो, सन्तुलित प्रश्न गर्नुभएको थियो अहिलेसम्म, यो चाहिँ तपाईँले चाहिँ यो सन्तुलित प्रश्न भएन। अहिले अब 100 दिन कम्तीमा त्यो फुटाउने काम गर्नु हुँदैन। प्रचण्डले त्यो कुरा बुझेका छन्, किनभने राजनीतिमा पावर, शक्ति, पद, शक्ति मात्र चाहिँ प्राप्त गर्नु राजनीति होइन। पद र शक्ति प्राप्त गरेर यो देशलाई समुन्नत रूपमा अगाडि बढाउने कुरामा प्रचण्डले त्यस्तो चाहिँ गलत काम गर्नु पनि हुँदैन, गर्दैनन् पनि, त्यही नगरेको
सर उहाँले अस्ति, उहाँमा त डाउट छ नि त, उहाँले अस्ति सिम्टम त दिइसक्नुभयो त चुनाव जित्दै गर्दा। बालेन र रविजीको म प्रशंसा गर्छु, तर भाइहरूले को क्रेज राम्रो छ, सधैँभरि यस्तै होस्, तर त्यहाँनिर सिटमा बस्ने त प्रचण्डै हो नि, प्रचण्ड बिना त हुँदैन भनेर त मिडियामै बोलिसक्नु भएको छ त।
होइन। एउटा कुरा, प्रचण्ड पनि मानिस हुन्, प्रचण्ड देवता होइनन्, भगवान होइनन्।
हजुर हजुर हजुर
प्रचण्ड उपल्लो ग्रहबाट आएको कुनै क्रिएचर होइन।
हजुर
त्यसो भएको कारणले 32 सिटबाट 17 सिट पुग्यो,
हजुर हजुर।
त्यो त हामीले चाहिँ स्वीकार्नुपर्छ नि।
अब त पार्टी नै नरहने सम्भावना।
पार्टी नरहने सम्भावना तपाईँको कुरा हो, पार्टी रहने सम्भावना हामीले जगाउनुपर्छ, बोलिरहेको छु, आत्मसमीक्षा गर्नुपर्छ, शिरमा चाहिँ आगो बाल्नुपर्छ, सुदृढीकरणका चाहिँ अभियानहरू चलाउनुपर्छ भनिरहेको छु त। अब त्यो चलाइएन भने त तपाईँले भने जस्तै होला। त्यसो भएको कारणले गर्दा प्रचण्डले पनि के महसुस गर्यो भने नयाँ पार्टीले 182 सिट जित्यो, अब हामी 17 सिटमा खुम्चिनु पर्यो।
हजुर। पहिलोचोटि पनि हामीले यति ल्याउनु सकिएन भन्नुभयो नि।
अब यसो भएको कारणले गर्दाखेरि हौसेर मातिएर नयाँ भाइहरूले हामीलाई पेल्लान् कि भनेर एउटा मानवीय चाहिँ संवेदना व्यक्त गरेका मात्र हुन्। त्यो मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ।
हजुर
यत्रो ठुलो शक्ति यो देशमा चाहिँ 30औं वर्ष चाहिँ एक ढङ्गले लिड गरेको प्रचण्ड, 10 वर्ष जनयुद्ध, 20औं वर्ष चाहिँ शान्ति प्रक्रिया र संविधान लेख्न भूमिका खेलेको प्रचण्डलाई अब नयाँ चाहिँ 2 वर्ष 3 वर्ष नभएको अर्को पार्टीले त्यो ढङ्गले लिँदाखेरि हामीलाई पेल्छन् कि हामीलाई थिच्छन् कि भनेर एउटा शङ्का व्यक्त भएको।
हजुर हजुर हजुर।
तर प्रचण्डले 100 वर्ष 100 दिन 3 महिना चाहिँ मजाले यो नयाँ सरकारलाई काम गर्न दिनुपर्छ। तपाईँले भने जस्तो टुटाउने फुटाउने गर्नुहुन्न,
सन्तोष सर, म यहाँ तपाईँलाई फेरि केही प्रश्न राख्न चाहन्छु, यो इम्पोर्टेन्ट प्रश्नै हो।
सक्नुहुन्न। अब सक्नु।
वास्तवमा भन्नुपर्दा अहिले भनौँ न तिनटै पूर्व भनौँ न अब प्रधानमन्त्रीहरूको वास्तवमा भन्नुपर्दा बालेनको क्रेज र रविको क्रेजले गर्दाखेरि उहाँहरूको निन्द्रा हराम भएको छ अरे। अब हिजो तपाईँहरूले नेपालको राजनीति गर्नुभयो, यस्तो राजनीति गर्नुभयो कि तपाईँहरूको त अखडै छ नि, शिक्षा पनि तपाईँहरूकै हुनुपर्ने, पद प्रतिष्ठा पनि तपाईँहरूकै हुनुपर्ने, वकिलदेखि लिएर माथि भनौँ न अब सिडिओदेखि लिएर माथि भनौँ न टप अख्तियार प्रमुखसम्म पनि तपाईँहरूकै हुनुपर्ने क्या। यति धेरै अखडा तपाईँहरूले बनाइराख्नु भएको थियो राजनीतिमा, तर त्यो बालेन शाहले त सबै तोड्दैछ नि। कसरी हेर्नु भएको छ बालेन शाहको निर्णयलाई? कलेजमा अब राजनीति गर्नु पाइँदैन भन्ने त आइसक्यो त बाहिरबाट, यस विषयले त गम्भीर ध्यान आकर्षण दिनुहुन्छ होला नि। तपाईँहरूको त अब त सत्ता होइन सङ्गठन कलेजमा नै सकिँदैछ।
म यो कुरामा विवादित अभिव्यक्ति दिन चाहन्नु। शिक्षा क्षेत्र बन्छ भने, स्वास्थ्य क्षेत्र बन्छ भने, कर्मचारी क्षेत्रमा सुशासन स्थापित हुन्छ भने अहिले नयाँ बन्ने सरकारलाई त्यो म्यान्डेट छ। पूर्वाग्रह नराखिकन जनता र देशलाई केन्द्रमा राखेर यो राष्ट्रको राष्ट्रियतालाई जोगाएर सबैलाई मिलाएर योग्यताको कदर गरेर योग्य मानिसहरूलाई शासन सत्तामा पुर्याएर लान्छन् भने अहिलेको सरकारले चाहिँ बिग्रेकाहरूलाई सम्हालेर अगाडि बढ्छ भने त्यो गर्ने अधिकार उसलाई छ। तर पूर्वाग्रह नराखिकन गरोस्, देशलाई केन्द्रमा राखेर गरोस्, जनतालाई केन्द्रमा राखेर गरोस्।
तपाईँले भनेअनुसार भ्रष्टाचारीहरूलाई आम माफी दिनुपर्ने हो।
भ्रष्टाचारीहरूलाई अख्तियार, म त आफै व्यक्तिगत
धेरै नेताहरूको त निन्द्रा हराम भएको छ नि, केपी ओली हो ज्यूहरूको नै अब जेल हो कि घर हो उहाँहरू भन्दैछ।
निन्द्रा हराम भएको छ भने तपाईँ यहाँ सुन्नुहोस्, तपाईँलाई कतिको थाहा छ, कतिको तपाईँलाई जानकारी छ? मैले के बोलेको छु भने यो मैले अरू पार्टीहरूको दस्तावेजमा पनि छ र अब चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टीको दस्तावेजमा हुनुपर्छ भन्ने मान्छे हो म। अख्तियार जनताले निर्वाचित चाहिँ प्रमुख, अख्तियार प्रमुख जनता निर्वाचित हुनुपर्छ।
हजुर।
ताल पर्यो भनेदेखि कसैले चाहिँ बार छेकबार नगरेको पावरफुल अख्तियार हुनुपर्छ, जसले एउटा गनाएको चाहिँ कर्मचारीलाई, एउटा गनाएको राजनीतिक नेतृत्वलाई कुनै हालतमा पनि नछोडोस्।
चाहेको खण्डमा प्रधानमन्त्री नै होस् भए पनि होइन, जेल हाल्ने खालको हुनुपर्छ भन्ने त
हो हो, प्रधानमन्त्री नै भए पनि होस्, केपी ओलीलाई, शेरबहादुर देउवालाई, त्यति मात्र होइन प्रचण्डलाई पनि चाहिँ आवश्यक पऱ्यो छानबिनमा आयो भनेदेखि छोड्नुहुन्न।
प्रचण्डलाई त भन्नुहुन्न,
त्यो कुरामा त म त क्लियर छु। कसरी मैले त्यो जोगाउने भ्रष्टाचारको चाहिँ जरा उखेल्नको लागि बालेन शाह आएका हुन् भने मेरो 100% सपोर्ट हुन्छ त्यसमा।
सपोर्ट हुन्छ। सर अब हामी अन्तिम अन्तिममै हिजो वास्तवमा भन्नुपर्दा म नेपालको भनौँ न नेताहरूको धेरैको त भाषण सुन्दिनँ, कुनै बेला प्रचण्ड पनि भाषण गर्नु नजाने पनि ताली चाहिँ बज्थ्यो।
तर नेपालमा यस्तो नेताहरू भाषण सुन्दा जनताहरू सुन्नु न, जनताहरू यति धेरै।
तपाईँले के बोले? तपाईँले ओह्रालो लागेको मृगहरूलाई खेद्ने काम कम गर्नुहोस्, गर्न छोड्नुहोस्।
सर मेरो प्रश्न त राख्नु दिनु न हजुर, कि होइन पुराण सुनाउँदै हुनुहुन्छ मलाई?
ल, त्यो पुराण भन्ने चाहिँ तपाईँले जतिखेर पनि आउँदो रहेछ। त्यो रामायण के चाहिँ महाभारत भन्ने पुराण चाहिँ भने जतिखेर पनि आउँदो रहेछ।
एक हो नि त सर त भनेको त।
ल ल ल,
वास्तवमा भन्नुपर्दा नेपालमा आम जनताहरूले पनि भन्नुहुन्छ कि पूर्व मन्त्री सुदन किराँती र भनौँ न पूर्व गृहमन्त्री रवि लामिछानेले चाहिँ जनताहरूको भनौँ न चित्त बुझ्ने गरी नै भाषण गर्छ भन्छ है। तपाईँले यो कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यसपालि अस्ति त्यो रासपाको भनौँ न 2 दिन सुदन किराँती अस्ति भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको अब त्यो 2 दिनको भनौँ न प्रशिक्षण कार्यक्रममा रवि लामिछानेको भाषण हेर्ने हो भने त रवि लामिछाने जतिको भनौँ न योग्य नेता र काबेल त कोही नै रहेनछ।
रवि लामिछाने र कसले रे?
हिजोको साथीहरूले इन्डियाले काम गर्नु दिएन, चाइनाले काम गर्नु दिएन, अमेरिकाले दिएन भनेर बहाना बनाउनुहुन्थ्यो, तर त्यो अब हामीलाई छुट छैन भनेर बोल्नुभयो।
त पत्रकारजी, ए पत्रकारजी, तपाईँले सक्नुभयो तपाईँ प्रश्न?
अभियसली
रवि लामिछाने, बालेन शाहहरू अब काम गर्ने ठाउँमा आएका छन्। अब अग्नि परीक्षा सुरु भयो। उहाँहरूले गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा हेरौँ, देखौँ, let's see. कम्तीमा 100 डेज चाहिँ हामी टिका टिप्पणी नगरौँ क्या। उनीहरूलाई काम गर्न दिउँ, मौका दिउँ। अब अहिले नै जजमेन्ट त्यसरी गर्न सकिँदैन क्या पत्रकारजी। अब हामीले मौका दिने हो नि त। तर मैले फेरि पनि भनेको छु, बालेन शाह, रवि लामिछानेलाई इतिहासकै सबैभन्दा ठुलो जनमत प्राप्त भएको छ। तपाईँहरूलाई असफल हुने छुट छैन है। संयमित भएर फुकी फुकी नमातिकन तपाईँहरू शासन सत्ता चलाउनुहोस्। तपाईँको हातमा, तपाईँहरूको हातमा, रासपाको हातमा यो देशको भाग्य भविष्य जनताले तपाईँहरूलाई सुम्पिदिएको छ, ताला चाबी सुम्पिदिएको छ।
ताला चाबी।
तपाईँहरूले गलत गर्नुभयो भने 100 वर्ष यो देश पछाडि पर्छ।
हस् सन्तोष सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।